ल, ठिक छ है, सुरु गरेँ म। हुन्छ, हामीले बिहानको क्लासमा के के पढेका थियौँ भने प्रिभेन्सन पढेका थियौँ। त्यो बाहेक अरू के पढेका थियौँ भने, किन काम गरे छैन? प्रिभेन्सनको बारेमा डिस्कस गरेका थियौँ। त्यसपछि के गरेका थियौँ भने त्यसभन्दा अगाडि स्क्रिनिङ, अर्को के इपिडेमोलोजिकल इन्भेस्टिगेसनहरूको बारेमा के गरेका थियौँ भने हामी डिस्कस गरेका थियौँ। अरू हिजो छुटेको टपिकहरू थियो, पेन्डेमिकहरू, त्यो बारे हामी के गरेका थियौँ भने बिहानको क्लासमा डिस्कस गरेका थियौँ। आजको क्लास अलि लामो पनि हुनसक्छ, अलि फास्ट पनि हुनसक्छ के। अब जस्तै अब ट्रेनिङ पऱ्यो भने फेरि भोलि मैले बिहानै 6 बजे निस्किनुपर्छ के, बिहानै 7 बजे निस्किनुपर्छ, ठिक छ। अनि त्यो भएर के हुन्छ भने गाह्रो हुन्छ के। यता अब यहाँबाट सदरमुकाम पुग्नलाई 4 घन्टा लाग्छ, 3.5 घन्टा 4 घन्टा लाग्छ। अनि अहिले त्यो के भन्छ भने गाडी नै त्यति चल्दैन कि, अलिक गाह्रै छ। त्यो भएर अलिक के गर्छौँ भने सुरु गर्छौँ हामीले। ल ठिक छ। हामीले के भएको छ भने कहिलेकाहीँ के सोधेको रहेछ भने management of infectious disease, management of infectious disease बारेमा सोधिएको छ यो क्वेसन। कहिले कसरी सोधेछ भने how do you manage the infectious disease, ठिक छ। इन्फेक्टियस डिजिजहरूलाई हामी कसरी म्यानेज गर्छौँ? यदि तपाईँहरूले ओल्ड is gold हेर्नुभएको होला, पुरानो क्वेसनहरू हेर्नुभएको होला, अनि त्यस के भन्छ भने त्यति बेला यो क्वेसन आएको छ क्या, यो क्वेसन आएको छ कि म्यानेजमेन्ट अफ इन्फेक्टियस डिजिज, हामी इन्फेक्टियस डिजिजलाई कसरी म्यानेज गर्छौँ, कसरी म्यानेज गर्छौँ साथीहरू? ल कोही साथीहरू भनिदिनु त, आफूले थाहा भएको कुराहरू भनिदिनु त। फेरि भन्दैन यार। ल ठिक छ, आज त मसँग त्यति त्यो नै छैन कि अलिक कुरे कुरेर भन्यो। हेर्नु, म्यानेजमेन्ट अफ इन्फेक्टियस डिजिजले के गर्छ भने सङ्क्रमण रोगको व्यवस्थापन भन्नाले के बुझिन्छ भने रोगको छिटो निदान हुनु, उचित उपचार हुनु र जटिलताको रोकथाम तथा सङ्क्रमणको प्रसार रोक्ने के हो भनेको उपायहरू हो। मतलब कुनै पनि डिजिजको के हुनु भनेको छिटो निदान भनेको छिटो डायग्नोसिस हुनु, त्यसको साथसाथै के हुनु भनेको त्यसको उचित उपचार हुनु, कम्प्लिकेसन त्यसको छिटै नआओस्, कम्प्लिकेसनलाई के गर्नु भनेको रोकथाम गर्नु र के हुन्छ भने सङ्क्रमण एकबाट अर्का व्यक्तिमा नसरोस् त्यसलाई के गर्नु भनेको रोक्नुलाई नै के भनिन्छ भने म्यानेजमेन्ट अफ इन्फेक्टियस डिजिज भनिन्छ। त हामी कसरी गर्न सकिन्छ भने म्यानेजमेन्ट एउटा अर्ली डायग्नोसिस के हुन्छ भने छिटो निदान गर्नु पर्यो, प्रारम्भिक निदान, जसमा के बिरामीको के गर्छौँ भने हिस्ट्री लिन्छौँ, त्यसपछि के त्यसको क्लिनिकल इक्जामिनेसनहरू गर्छौँ, अर्को आवश्यक प्रयोगशालाको परीक्षण गर्छौँ, ठिक छ। दुई नम्बरमा चाहिँ के छ भने स्पेसिफिक ट्रिटमेन्ट, अब कुन डिजिज छ त्यो अब पहिचान गरेर ल्याबोरेटरी इन्भेस्टिगेसन गरेपछि हामी के गर्छौँ भने स्पेसिफिक ट्रिटमेन्ट दिने, रोग अनुसार उपयुक्त एन्टिबायोटिक, एन्टिभाइरल, एन्टिफङ्गलहरू, एन्टिपाइरोसाइटिकहरू, अब कुन डिजिज छ, अब ब्याक्टेरियल डिजिज छ भने एन्टिबायोटिक दिन्छौँ, भाइरल डिजिज छ भने एन्टिभाइरल दिन्छौँ, एन्टिफङ्गल डिजिज छ भने एन्टिफङ्गल डिजिजहरू के भन्छ भने एन्टिफङ्गल ड्रगहरू दिन्छौँ। अर्को के हुन्छ भने चिकित्सकको तोकेको अनुसारको के हुन्छ भने उपचार पद्धति पुरा गर्छौँ, उपचारको अवधि पुरा गर्छौँ, फुल कोर्स लिने, फुल कोर्स लिनुपर्छ, न त हुन्छ नि एन्टिबायोटिकको हामी फुल कोर्स लिएन भने के भयो भने एन्टिबायोटिक रेसिस्टेन्ट पनि हुन सक्छ। अर्को के छ भने सपोर्टिभ ट्रिटमेन्ट, हामी फर्स्टमा त अर्ली डायग्नोसिस गऱ्यौँ, त्यसपछि स्पेसिफिक ट्रिटमेन्ट गऱ्यौँ। सपोर्टिभ ट्रिटमेन्टमा अब के गर्ने, जस्तै रेस्टहरू गर्नलाई भन्ने, उपयुक्त मात्रामा के गर्ने पानीहरू खानालाई भन्ने, हाइड्रेसन मेन्टेन गर्नको लागि पोषणयुक्त खानाहरू खाने, त्यसपछि फिभर छ पेन छ भने हामी के गर्छौँ भने पारासिटामोलहरू दिएर के गर्छौँ भने फिभर पेनहरू कम गर्छौँ। यदि सास लिनमा गाह्रो छ भने हामी के गर्छौँ भने अक्सिजनहरू प्रोभाइड गर्छौँ। अर्को के छ भने आइसोलेसन एन्ड इन्फेक्सन प्रिभेन्सन। हेर्नु, यो धेरै सिम्पल ल्याङ्ग्वेजमा लेखिएको छ के, धेरै सिम्पल ल्याङ्ग्वेजमा लेखिएको छ, आफूले पढ्दाखेरि नि बुझिन्छ के, तर म अलि सरसरी भनिदिन्छु। यो खासै बढीचोटि सोधेको छैन, तर कहिले काहीँ सोधेको छ कि यो म्यानेजमेन्ट अफ इन्फेक्टियस डिजिज, ठिक छ। अर्को के छ भने isolation and infection prevention, isolation तथा के सङ्क्रमणको रोकथाम गर्नु। कसरी गरिन्छ भने आवश्यक भए सङ्क्रमित बिरामीलाई के गरिन्छ, आइसोलेसनमा के गरिन्छ भने सङ्क्रमित बिरामीलाई छुट्टै राखिन्छ क्या। यो आइसोलेसन भन्ने शब्द कुन डिजिजको बेला सुन्नुभएको थियो? फेरि बिचमा हामीले ल के भन्छ भने यो त पहिलादेखि नै थियो, तर प्रायः हामी के गरेको कहिले सुनेको थियो भने कोरोना डिजिजको जहिले बेला पेन्डेमिक भएको थियो, त्यति बेला हामी के गरेको थियो भने आइसोलेसन सुनेको थियो।
कोरोना भाइरस।
त्यति बेला के गरिन्थ्यो भने सङ्क्रमित व्यक्तिलाई छुट्टै राखिन्थ्यो, छुट्टै कोठामा राखिन्थ्यो, छुट्टै उपचार गरिन्थ्यो। ठिक छ। अब त्यो कसरी गरेर आइसोलेसनमा राख्ने? अब ह्यान्ड हाइजिन गर्ने, पिपिई मेन्टेन गर्ने, रेस्पिरेटरी हाइजिनहरू जस्तै KN95 मास्कहरूको प्रयोग गर्ने, वेस्टहरूको सेफ डिस्पोजल गर्ने। अर्को के छ भने प्रिभेन्टिङ ट्रान्समिसन, अब ट्रान्समिसनलाई के गर्न भनेको सङ्क्रमणको प्रसार रोक्ने के। अब के कसरी रोक्ने त? कन्ट्याक्ट, आवश्यकता अनुसार कन्ट्याक्ट ट्रेसिङ गर्ने। अर्को के छ भने डिसइन्फेक्सन वा स्टरलाइजेसन गर्ने, सुरक्षित खाना पानी र भेक्टर कन्ट्रोलको के हुन्छ भने तथा भेक्टर कन्ट्रोलहरू गर्ने। ठिक छ। ट्रान्समिसन यसरी हुन्छ। जस्तै हुन्छ नि त, अब डेङ्गुहरूको ट्रान्समिसनहरू भयो त के डेङ्गुको के हुन्छ भने भाइरस कुन कस्तोमा बस्छ? त्यो मस्कुटो कुन पानीमा, फोहोर पानीमा कि सफा पानीमा?
फोहोर पानीमा सर।
अनि मलेरियाको?
फोहोर पानी।
मलेरियाको फोहोर पानीमा बस्छ भने यो डेङ्गुको के हुन्छ भने यो जमेको पानीहरू हुन्छ नि, राखेको भाँडाहरू, त्यहाँ बस्छ कि यसको मस्कुटो। ठिक छ। त्यसपछि अर्को के छ भने इम्युनाइजेसन र केमोप्रोफाइलेक्सिस। अब के हुन्छ भने एप्रोप्रिएट भ्याक्सिनहरू प्रोभाइड गर्नु पर्यो। के गर्नु पर्यो भने आवश्यक खोपहरू दिने। केमोप्रोफाइलेक्सिस भनेको के हो साथीहरू, भन्नु त? केमोप्रोफाइलेक्सिस भनेको के हो? कोही नहीं बोलता है। रोहित बोहराजी, भन्नु त, केमोप्रोफाइलेक्सिस भनेको के हो?
त्यो केमोप्रोफिलेक्सिस भनेको प्रोभाइड एप्रोप्रिएट भ्याक्सिन इम्युनाइजेसन, जस्तो भ्याक्सिन पहिला नै दिने डिजिजको प्रिभेन्सनको लागि।
यो के हो भने केमोप्रोफाइलेक्सिस भनेको हामी कुनै पनि एरिया अगाडिदेखि नै त्यो के भन्छ भने कुनै रोगको लागि सुरु त्यो छ, के भन्छ भने डेन्जर छ भने त्यो के भन्छ भने त्यहाँ जानुभन्दा अगाडि नै के गर्छौँ भने हामी त्यसको बारे के प्रिभेन्सन अप्नाइहाल्छौँ या मेडिसिनहरू, औषधिहरू खाइहाल्छौँ। त्यसले के भनिन्छ भने केमोप्रोफाइलेक्सिस। जस्तै हामी के हुन्छ भने मलेरियाको बेलामा के हुन्छ, मलेरिया इन्डेमिक एरियामा यदि पहाडमा बस्नेहरू, हिमालमा बस्नेहरू यदि गइरहेछ, के भन्छ भने तराईतिर त के गर्छ भने क्लोरोक्विन के हुन्छ भने एज अ केमोप्रोफाइलेक्सिस एक हप्ता अगाडि नै खाइहाल्छ कि, किनभने त्यहाँ गएपछि के भन्छ भने मलेरियाको ट्रान्समिसनलाई के गरिदिन्छ भने कम गरिदिन्छ। त्यसलाई के भनिन्छ भने केमोप्रोफाइलेक्सिस। अर्को के छ भने नोटिफिकेसन र सर्भिलियन्स, मतलब राष्ट्रिय नियमअनुसार नोटिफिएबल डिजिजको सूचीमा राख्ने, बिरामीको अभिलेख राख्ने तथा सर्भिलियन्सहरू गर्ने, स्क्रिनिङहरू गर्ने, अर्को खोज तलास पहिचानहरू गर्ने। अब कुन डिजिज छ, त्यो डिजिज अनुसार के गर्ने भने छुट्याउने। त्यसपछि के दिन सक्छौँ भने हेल्थ एजुकेसन दिन सक्छौँ। जस्तै के को बारेमा, आफ्नो हाइजिन कसरी मेन्टेन गर्ने, औषधिहरू कसरी खाने, हामी के हुन्छ भने हाम्रो इन्भाइरोमेन्टललाई सेनिटेसन कसरी राख्ने, के कस्ता वार्निङ साइनहरू हुनसक्छ, त्यो बारे के गर्छौँ भने हेल्थ एजुकेसन दिन सक्छौँ। अर्को के हुन्छ भने फलोअप र रेफरल, उपचारको प्रभाव तथा जटिलता निगरानी गर्ने, गम्भीर वा जटिल बिरामीले उपयुक्त उच्च संस्थामा के गर्ने भनेको रेफर गर्ने। ठिक छ। यो तपाईँहरूले आफ्नो मनले आफूले मिलाएर पनि लेख्न सक्नुहुन्छ। यो धेरै सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु। यो म्यानेजमेन्ट अफ इन्फेक्टियस डिजिज सरसरी एकचोटि यसले पढ्नु होला, अनि के हुन्छ भने मजाले बुझ्न सक्नुहुन्छ। यो घोक्नु पर्दैन, मजाले बुझ्न सक्नुपर्छ। जरुरी छैन कि अर्ली डायग्नोसिसमा यो दुईवटा पोइन्ट लेखेको छु त त्यहीँ दुईवटा पोइन्ट लेख्नु छ। हामी अर्ली डायग्नोसिसमा के के गर्न सक्छौँ, त्यो लेख्न सक्छौँ। जरुरी छैन अर्ली डायग्नोसिस लेख्नुपर्छ यहाँ के। त्यो कुराहरू के गर्नु होला भने पढेर एकचोटि बुझिहाल्नु होला। ठिक छ। अब फेरि अर्को के सोधिएको छ भने यो हामी इन्फेक्टियस डिजिजलाई के छ भने यो म्यानेजमेन्ट अफ इन्फेक्टियस डिजिज र एउटा के गरिदियो भने यो नाम लेखेर आउनु के, यो राइज ह्यान्ड गर्ने मान्छेहरू नाम लेखेर आउनु। अर्को के छ भने method of prevention and control of infectious disease भनेर सोध्यो। सङ्क्रामक रोगको रोकथाम तथा नियन्त्रणका विधिहरू के के हुन सक्छ? यसको के उद्देश्य हुन सक्छ त? सङ्क्रामक रोगको रोकथाम तथा नियन्त्रण विधिको के किन गरिन्छ त यो भन्नु त? सङ्क्रामक रोगबाट प्रिभेन्सन र कन्ट्रोल किन गरिन्छ? किन गरिन्छ भने सङ्क्रमण हुनुबाट के गर्नको लागि भने प्रिभेन्ट गर्नको लागि, त्यसपछि सङ्क्रमणको चेन अफ ट्रान्समिसनलाई इन्टरप्ट गर्नको लागि, तोड्नको लागि, र अर्को के भने त्यो डिजिजबाट बढी, त्यो डिजिज बडीमा नफैलियोस् र त्यहाँबाट हुने के हुन्छ भने मोर्बिडिटीहरू, मोर्टालिटीहरू, मृत्यु हुने चान्स के गर्छ भने कम गर्नको लागि के गरिन्छ भने यो मेथडहरू अपनाइन्छ। जस्तै हामी कसरी गर्छौँ भने अर्को एक नम्बरमा के छ भने control eliminate the source of infection। मतलब के भयो भने सङ्क्रमणको स्रोतलाई नियन्त्रण गर्नु या उन्मूलन गर्नु। जस्तै मान यो सङ्क्रमण, यो डिजिज फैलाउने, ल ल ठिक छ है साथीहरू, त्यो के गर्नु अन्यथा नलिनु होला। ल डिजिज फैलाउने मान हाम्रो को रहेछ, हाम्रो रबिनजी। ल मान अहिले त भर्खर पढ्नु भएको थियो नि त एचआइभी, अब एचआइभी लागेको छ रबिनजीलाई, अब फेरि रबिनजीले फेरि यताउता गर्दै हुनुहुन्छ, फेरि रोकथाम केही अपनाउनु भएको छैन, त त्यो के हुन्छ, एक अर्को रबिनजीबाट त फेरि धेरैजनामा सर्न जान्छ नि, सर्न जान्छ। त अब हामी के गर्छौँ, त्यसको सोर्स अफ इन्फेक्सन त सोर्स अफ इन्फेक्सन त रबिनजी हुनुहुन्छ, त हामी के गरिदिन्छौँ रबिनजीलाई, अब रबिनजीलाई भन्छौँ कि फेरि यताउता नगर्नु, तपाईँले यो डिजिज लागेछ, यो डिजिज तपाईँबाट धेरैजनामा सर्न जान्छ, फेरि ऊ धेरैजना मान्छेले धेरैजनासँग जान्छ, अनि के हुन्छ भने यो धेरै फैलिन्छ। त्यसै हामी के गर्छौँ भने सङ्क्रमणको स्रोत र नियन्त्रणलाई के गर्छौँ, स्रोतलाई नियन्त्रण गर्छौँ या के गर्छौँ भने उन्मूलन गर्छौँ। रोहित बोहरा, यो method of prevention and control of infectious disease हो के हामी इन्फेक्टियस डिजिजलाई कसरी प्रिभेन्ट र कन्ट्रोल गर्न सकिन्छ। यो कन्ट्रोल र eliminate the source of infection बुझ्नुभयो नि, बुझ्नुभयो कि नै? ल रबिनजी अन्यथा नलिनु होला, यस्तै त्यो गरेको हो क्या अलि बुझाउनलाई।
हजुर सर।
ल ठिक छ। यो के हुन्छ भने अलि यस्ता यस्ता कुराले धेरै छिटै दिमागमा जान्छ क्या, छिटै दिमागमा जान्छ यस्तो यस्तो कुरा। अब अरूले त थाहा छैन, तर मेरो त्यही हो खुर्पाती दिमाग भएर अलि यस्ता यस्ता कुरा धेरै चल्छ पनि अनि छिटै बुझ्छ पनि।
हो सर, हो।
ल ल ठिक छ। सङ्क्रमणको स्रोत र नियन्त्रण कसरी गर्न सकिन्छ? प्रारम्भिक निदान गर्ने, त्यसको ट्रिटमेन्ट गर्ने। अर्को के गरिन्छ भने आवश्यकता अनुसार सङ्क्रमित व्यक्तिलाई के गर्ने भने आइसोलेसनमा राखिदिने। अब ठिक छ नि, अब ल रबिनजी मान्ने भएन त के गर्छ भने हात खुट्टा बाँधेर रुममा राखिदिने, यताउता गर्न सक्नु हुँदैन। न त फेरि यताउता गरेछ, फेरि दिनमा 4 जना 5 जनामा सारेछ त फेरि नेपाल एचआइभी एड्सको पेन्डेमिकमा पर्न जान्छ। ल ठिक छ है रबिनजी, ख्याल गर्नु होला। ल अर्को कुरा के छ भने नोटिफेबल डिजिजको सूचना दिने, कन्ट्र्याक्ट ट्रेसिङहरू गर्ने, केरियरहरू छ त्यसको उपचार गर्ने। अर्को के गरिन्छ भने कन्टामिनेटेड मेटेरियलहरू छ भने त्यसको उचित तरिकाले के गर्ने भने दूषित सामग्रीको उचित व्यवस्थापन गर्ने। अर्को 2 नम्बरमा के छ भने interrupt the mode of transmission, सङ्क्रमण सर्ने माध्यमलाई के गरिदिनु भने रोक्ने। जस्तै के गर्ने भने ह्यान्ड वासिङहरू गर्ने, ह्यान्ड वासिङ गर्ने। ह्यान्ड वासिङको कतिवटा स्टेप हुन्छ साथीहरू? बोलो बोलो।
6-7वटा सर।
ल ह्यान्ड वासिङमा सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ? Friction.
Prevention.
Friction is important in hand washing. यो लाइसेन्सतिर क्वेसन आइदिन्छ क्या। ह्यान्ड वासिङको कतिवटा स्टेप हुन्छ र के हुन्छ भने ह्यान्ड वासिङमा कुन के हुन्छ भने ह्यान्ड वासिङमा सबैभन्दा कुन इम्पोर्टेन्ट हुन्छ? फ्रिक्सन केलाई भनिन्छ साथीहरू? फ्रिक्सन भन्नु त। ल अर्को के छ भने सेफ वाटर सप्लाई र प्रोपर सेनिटेसन। के हुनु पर्यो भने सुरक्षित खानेपानी तथा उचित सरसफाइको व्यवस्था हुनु पर्यो, खाद्य स्वच्छता फुड हाइजिन मेन्टेन हुनु पर्यो। अर्को डिसइन्फेक्सन तथा स्टरलाइजेसन गरेको सामानहरू युज गर्नु पर्यो, फोहोरको उचित व्यवस्थापन हुनु, use of PPE personal protective इक्विपमेन्टको use हुनु पर्यो, भेक्टर कन्ट्रोल, रेस्पिरेटरी हाइजिन र कफ इटिक्युटी। मतलब के भयो भने जस्तै हाम्रो रेस्पिरेटरी हाइजिनहरू के हुन्छ भने कमन कोल्डहरू भएको छ भने त्यतिहरू, आँसीहरू गरिरहेको छ भने त्यतिहरू छुट्टै गर्ने हुन्छ नि। हामी बढीजनाको भिडभाडमा बसेको छ भने त्यति बेला नगरिकन के गर्छौँ भने हामी छुट्टै गर्छौँ, त्यो कुराहरू भयो। ठिक छ। अर्को के छ भने प्रोटेक्ट the सस्पेक्टेबल हस्ट। अब सस्पेक्टेबल हस्ट को हुन सक्छ? के हुन्छ भने सस्पेक्टेबल हस्ट को हुन सक्छ, त्यसलाई के गर्नु भने प्रोटेक्ट गर्ने, जस्तै इम्युनाइजेसनहरू गर्ने, केमोप्रोफाइलेक्सिसहरू गर्ने, एडिक्वेट न्युट्रिसनहरू, अरू के हुन्छ भने पर्याप्त पोषण, स्वास्थ्य शिक्षाहरू दिने, अर्को सामान्य स्वास्थ्य तथा प्रतिरक्षा क्षमता सुधारहरू गर्ने। ल ठिक छ। ल रबिनजीको सस्पेक्टेबल हस्ट को हो? रबिनजीको सस्पेक्टेबल हस्ट को हुन जान्छ? रबिनजीको सस्पेक्टेबल हस्ट को हुन जान्छ भने रबिनजीहरू जहाँ जहाँ गएर यताउता गर्नुहुन्छ त्यो सब के हुन जान्छ भने सस्पेक्टेबल हुन जान्छ, सस्पेक्टेबल हस्ट हुन जान्छ। ल ठिक छ। अर्को 4 नम्बरमा के छ भने हामी हेर्नु, यसमा हरेकमा चार चारवटा पाँच पाँचवटा पोइन्ट छ के, जरुरी छैन कि सबै लेख्नुपर्छ हामीलाई, तर धेरै सानो सानो पोइन्ट लेखिदिएको छु एज अ इजी ल्याङ्ग्वेजमा, एज अ इजी ल्याङ्ग्वेजमा। यो क्वेसन, यो method of prevention of control of infectious disease लोकसेवाको भिभिआई क्वेसन हो कि यो लोकसेवातिरको भिभिआई क्वेसन हो, ठिक छ। यो हाम्रो इन्भाइरोमेन्टलतिर यो क्वेसन हामी पढ्छौँ कि यो इन्फेक्टियस डिजिजहरू के गर्छौँ भने इन्भाइरोमेन्टल हेल्थमा पढ्छौँ, लोकसेवातिर, लाइसेन्सतिर, ठिक छ। यो एकदम भिभिआई क्वेसन हो, त्यही प्याटर्नमा के गरिदिएको छु भने राखिदिएको छु। ल ठिक छ। ल त्यसपछि के छ भने surveillance and outbreak control, surveillance तथा आउटब्रेक कन्ट्रोलहरू गर्ने, रोगको सर्भिलियन्स तथा रिपोर्टिङहरू गर्ने, early detection of outbreak, outbreak भएको छ भने त्यसलाई के गर्ने भने प्रारम्भिक पहिचान गर्ने, इपिडेमोलोजिकल इन्भेस्टिगेसन गर्ने, हामी अघि पढेका थियौँ इपिडेमोलोजिकल इन्भेस्टिगेसन। इपिडेमोलोजिकल इन्भेस्टिगेसनका कतिवटा स्टेप हुन्छ साथी? बोल नजर, कतिवटा हुन्छ?
10वटा।
10वटा हुन्छ।
10वटा।
ल ठिक छ। इपिडेमोलोजिकल इन्भेस्टिगेसन कतिवटा स्टेप हुन्छ भने 10वटा हुन्छ। फर्स्ट स्टेप के हुन्छ साथीहरू? भेरिफिकेसन अफ डायग्नोसिस, ठिक छ। इपिडेमोलोजिकल इन्भेस्टिगेसनको फर्स्ट स्टेप के हुन्छ भने verification of diagnosis. First work के हुन्छ भने टिम बिल्डिङ हुन्छ। ल ठिक छ। अर्को के छ भने कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, क्वारेन्टाइनहरू गर्ने, अनि अर्को के हुन्छ भने एप्रोप्रिएट आउटब्रेक रेस्पोन्स मेजरहरू, उपयुक्त आउटब्रेक रेस्पोन्स मेजरहरू के गर्ने भने लगाउने। त्यसपछि लास्टमा के छ भने हेल्थ एजुकेसनहरू दिने। हेल्थ व्यक्ति तथा समुदायलाई के हुन्छ भने समुदायमा भएका व्यक्तिलाई या के हुन्छ भने निम्न निम्न टपिकमा के गरिदिने भने निम्न विषयमा के गर्ने भनेको शिक्षा दिने, जस्तै सङ्क्रमण सर्ने तरिका, व्यक्तिगत सरसफाइ, खोप, सुरक्षित खाना तथा पानी, समयमै स्वास्थ्य संस्थामा जाने। अर्को के भनिन्छ भने कम्प्लिटिङ प्रिस्क्राइब ट्रिटमेन्ट, चिकित्सकले दिएको उपचार पुरा गर्ने, त्यो के हो भने हेल्थ एजुकेसनमा पर्न जान्छ। ल ठिक छ। यति रहेको छ के भने हाम्रो method of prevention and control of infectious डिजिजमा। ल सबजनाले अलि पढ्नु होला, अलि म अलि छिटो भएँ किनभने अलि भोलि मेरो क्लास डिस्टर्ब नै हुन्छ, त्यो भएरको कारणले। ल ठिक छ। अर्को यो सेम्पलिङ के छ भने सेम्पलिङ धेरै इम्पोर्टेन्ट छ। यो 2081, 80, 79, 77, 76, 74तिर के गरेको छ भने सेम्पलिङको बारेमा सोधेको छ। 2081, 79, 70, 76, 74मा के गरेको छ भने सेम्पलिङको सोधेको छ। सेम्पलिङ सोध्छ, यसको के भन्छ भने list the types of sampling सोध्छ र अर्को के हुन्छ भने मेथड अफ सेम्पलिङ सोध्छ। मेथड अफ सेम्पलिङ सोध्छ, त्यही हो, टाइप्समा नै यसको मेथड पर्न जान्छ। ल ठिक छ। हेर्नु यहाँ धेरै जस्तो साथीहरूलाई यो कम कम लागिरह्यो होला एन्सरहरू, तर तपाईँ कपीमा लेख्नुहुन्छ भने 2 मार्क 4 मार्कलाई धेरै पुग्न जान्छ के, त्यो हुन्छ नि के भन्छ भने त्यसको अनुसार नलेख्नु होला। यो हाम्रो सल्युसनहरू पाउँछ नि त, सल्युसनमा के गरेको हुन्छ, जे पायो त्यहीँ लेखिदिएको हुन्छ, सारिदिएको हुन्छ, त्यो अनुसारले तयारी नगर्नु होला, बुझ्नुभयो। हाम्रो इक्जाममा देख्ने भनेको चेक गर्ने मान्छेले कन्टेन्ट त्यो कति लेखेको छ त्यो देख्दैन क्या, कन्टेन्ट हुनु पर्यो, कुरा हुनु पर्यो क्या, त्यहाँ कुरा एभाइलेबल हुनु पर्यो, जे खोज्न चाहेको छ क्वेसनले त्यो के हुन्छ भने एन्सर त्यहाँ हुनु पर्यो क्या, ठिक छ नि। त्यही एन्सर हामीहरू लेख्दै आएको हो क्या, यही फर्मुलामा के गर्दै आएको भने लेख्दै आएको हो, ठिक छ। मैले के भएको हो भने 2076मा एडमिसन गराएर 79मा के गर्यो भने एचएको पास आउट भएर फर्स्टचोटिमा नै गण्डकीमा नाम निकालेर आएको। त्यति बेला नि सुरुमै लागेको थियो कि यो जिके, आइक्यू, पब्लिक म्यानेजमेन्ट र सेकेन्ड पेपर हाम्रै ब्याचदेखि के भएको थियो भने लागेको थियो यो जिके, पब्लिक म्यानेजमेन्ट, आइक्यू र के भन्छ भने सेकेन्ड पेपर, ठिक छ। हामीले तपाईँले के गर्छौँ भने गलत त्यो बाटो देखाउँदैन। त्यही भएर जे जति छ त्यो अनुसार पढ्नु होला। धेरै त्यो के छ भने बढी नै छ। धेरै साथीहरूले भन्नुभएको थियो, सर त नोट त अलिक छोटो भयो, अलिक के भन्छ रिभिजन जस्तो भयो। रिभिजन होइन, यो उपयुक्त छ कि पर्याप्त छ। पछितिर अहिले त सिलेबस एउटा एउटा पढ्नु परेको छ साथी, त्यसैले अलिक कम बुझ्नु भएको छ। होइन, लाइसेन्सतिर जानुहुन्छ भने पुरा एनाटोमी फर्स्ट इयरको पढ्नुपर्छ है, पुरा सेकेन्ड इयरको पुरै विषय पढ्नुपर्छ, थर्ड इयरको पुरै विषय पढ्न पर्छ। अनि त्यति बेला थाहा हुन्छ कि ओ कुरा के हो। ल ठिक छ, हामीले यहाँतिर के गर्छौँ, 80% 90% ल्याउँछौँ, 80% 85% लिएर आउँछौँ। पछितिर त 80 त सपना हो है। लोकसेवामा त 100मा 70 ल्याइदियो भने टप्पर ग्यारेन्टी लेखेर के। लोकसेवामा 100मा तपाईँ के हुन्छ 70 ल्याइदिनु भयो, 65 ल्याइदिनु भयो, 60 प्लस ल्याइदिनुहुन्छ भने सेकेन्ड पेपरमा ल नाम आयो फिक्स, यति हो। तर अहिले तपाईँहरूको हामी जुन मोडल सेट लिन्छौँ 13 गतेदेखि लिएर 16सम्म, त्यसमा त 90 95सम्म ल्याउनुहुन्छ, किनभने थर्ड इयरसम्म कपी त्यस्तै चेक हुने हो, फर्स्ट सेकेन्ड थर्ड इयरमा कपी त्यस्तै चेक हुने हो। तर लाइसेन्स लोकसेवातिर त दुनियाँ बेग्लै छ क्या, दुनियाँ गोल छ तर यो गोलमा धेरै गोला छ क्या। ल ठिक छ, सेम्पलिङ भनेको के हो? सेम्पलिङलाई के भनिन्छ भने नेपालीमा नमुना छनौट भनिन्छ। के भनिन्छ भने नमुना छनौट। ठिक छ। ल अनि के भएको छ नि अरू अहिले के भएको छ नि धेरै अरू के भन्छ अरू कोचिङहरूले त ल कहाँ कहाँ प्रचार प्रसार गएर अनि के हुन्छ भने नम्बरमा मेसेज सेसेज गराएर ग्रुपमा त्यो जोइन गराउनु भएको छ। तर यति कुरा म ग्यारेन्टीले भन्दैछु के उताको क्लासको भिडियोहरू हेर्नु होला, उताको क्लासको नोटहरू हेर्नु होला, यताको क्लासको नोट हेर्नु होला के दिल्ली र के हुन्छ नि यो काठमाडौँ र दिल्लीको फरक छ कि दिल्ली आसमानको त नभनौँ, काठमाडौँ र दिल्लीको त फरक जरुर छ। यति कुरा हामी ठोकेर भन्छौँ कि म। ल ठिक छ, यो सेम्पलिङ भन्नेलाई के भनिन्छ भने ठुलो जनसङ्ख्याबाट त्यसको प्रतिनिधित्व गर्ने निश्चित भाग अर्थात् सेम्पल छनौट गरी सम्पूर्ण जनसङ्ख्याको अध्ययन गर्ने प्रक्रिया हो। ल ठिक छ, सेम्पलिङ भनेको एकजनाले मलाई भनिदिनु होला के बुझ्नु भएको छ सेम्पलिङमा। बोल दो न जरा दिल में है जो छुपा।
स्याम्पलिङ चाहिँ यो चाहिँ एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ लार्ज पपुलेसनबाट स्मल पपुलेसनमा चाहिँ सिलेक्ट गरिन्छ।
ल अरू साथीले नि भनिदिनुहोस्।
स्याम्पलिङ चाहिँ अपरेन्टली हेल्थी पिपलमा चाहिँ गरिन्छ।
ल ठिक छ, अरू अस्मिता मण्डल, भावनाजी, विकास कुमार शाहजी बोलिदिनुहोस्। हेर्नु ल के गर्नु, अरे सेम्पल कलेक्सन गर्नु पर्यो, यो क्षेत्रमा महामारी भयो, ल ठिक छ नि। ल के हुन्छ भने ल काठमाडौँमा वीरगन्जमा कोलेराको के भयो भने महामारी जस्तै भएको थियो नि त, कोलेराको महामारी भयो, के गर्ने त त्यहाँ सेम्पल के सबै मान्छेको कलेक्ट गरिन्छ र साथीहरू?
गरिन्न सर।
होइन, कुनै पनि के हुन्छ भने सेम्पल के गरिन्छ भने एउटा ठुलो जनसङ्ख्यामा सबैको सेम्पल त कलेक्सन गर्न सक्दैन, निश्चित व्यक्तिको के गर्छौँ भने हामी सेम्पल कलेक्सन गर्छौँ। सेम्पल कलेक्सन गर्छौँ जस्तै कि यहाँ माने यो हाम्रो के भन्छ भने यो दुध पोखरीमा 200 जना मान्छे छ, म बस्ने ठाउँमा 200 जना मान्छेमा सबजनामा के गर्यो भने एड्स लाग्यो। ल ठिक छ, त हामी के आउने बेलामा त्यो वेस्टर्न ब्लडहरू ब्लड कलेक्सनहरू गर्छौँ त के सबैको थोरै गर्छौँ? पहिले सेम्पल कसको लाग्छौँ? 10 जनाको लाग्छौँ, 15 जनाको लाग्छौँ, या हरेक घर पछि लाग्छौँ, या बाहिरबाट आएको मान्छेको मात्र लाग्छौँ। त्यो अनुसार के गर्छौँ भने सेम्पलिङ गर्छौँ कि त्यसलाई नै के भनिन्छ भने नमुना छनौट। ठिक छ, यो नमुना छनौटको के गरिन्छ भने मेनली दुई भागमा विभाजन गरिएको छ, एउटा प्रोबेबिलिटी सेम्पलिङ र एउटा के नन प्रोबेबिलिटी सेम्पलिङ। ठिक छ, ल प्रोबेबिलिटी सेम्पलिङमा पनि 5वटा पर्छ, नन प्रोबेबिलिटी सेम्पलिङमा पनि टाइप्स 5वटा पर्छ। यदि तपाईँले इक्जाममा टाइप सोध्यो भने एक नम्बरमा प्रोबेबिलिटी सेम्पलिङ लेख्नु होला, अनि त्यसको अलि एउटा डिफिनेसन लेखेर के गरिदिनु होला, त्यसको पाँचवटा टाइप्स लेखिदिनु होला। फेरि 2 नम्बरमा तलतिर नन प्रोबेबिलिटी सेम्पलिङ, त्यसको डिफिनेसन लेखेर अनि पाँचवटा टाइपले के गरिदिनु होला, लिस्ट गरिदिनु होला। त्यसरी गर्नु होला या यसरी बक्स बनाएर गरिदिनु होला, एकदम बेस्ट कुरा भनेको यही हो। हेर्नु, एन्सर सबले लेख्छ क्या, एन्सर सबले लेख्छ, एन्सर सबलाई थाहा छ, तर हामीले इक्जाममा तरिका हुनु पर्यो कि कसरी लेख्नुपर्छ, कुन तरिकाले लेख्नुपर्छ, मार्क कसरी आउँछ क्या, त्यो तरिकाले के गर्नुपर्छ, इक्जामतिर हामी जानुपर्छ। ठिक छ। यो third year, first year, second year जाऊ पास गरेर त केही काम छैन क्या। जानु न, अब सेकेन्ड थर्ड इयरसम्म डिग्री लिइहाल्नुभयो, लाइसेन्स छैन भने केही कोही कसैले बोलाउँदैन क्या, कोही कसैले बोलाउँदैन। ठिक छ। अब हेर्नु, प्रोबेबिलिटी सेम्पलिङ भनेको अलि के हुन्छ भने बिचबिचमा म बाहिरतिर गइहाल्छु कि यो भन्छु, छिटो छिटो जान्छु, छिटो छिटो जान्छु, अनि बोल्ने बानी अलि धेरै छ क्या, यो बोल्ने बानी अलि भएर अनि अलि टिचिङतिर अलि आएको क्या। ल ठिक छ। यो प्रोबेबिलिटी सेम्पलिङ र non probability sampling. Probability sampling भनेको के हो भने पपुलेसनका प्रत्येक सदस्यलाई चयन हुने ज्ञात सम्भावना हुन्छ। मतलब के हुन्छ भने पपुलेसनको सबै जनसङ्ख्यालाई के हुन्छ भने चान्स हुने सम्भावना बढी हुन्छ। तर नन प्रोबेबिलिटीमा के हुन्छ भने पपुलेसनका प्रत्येक सदस्यले चयन हुने ज्ञात वा समान सम्भावना हुँदैन के। जस्तै कि मतलब म गरिरहेको छु नि, जस्तै कि यहाँ आएर अनि स्कुलमा गएर सेम्पलिङ गऱ्यो भने लगभग स्कुलमा के हुन्छ भने सबै विद्यार्थीको हामी सेम्पलिङ गर्न सक्छौँ। तर नन प्रोबेबिलिटी सेम्पलिङ के भयो भने कुनै गाउँमा गरिरहेछौँ, कुनै एरियामा गरिरहेछौँ, त्यति बेला त सबैको प्रोबेबिलिटी सेम्पलिङ त गर्न सक्दैन नि। त्यसलाई के भनिन्छ भने नन प्रोबेबिलिटी। प्रोबेबिलिटीमा के हुन्छ भने लगभग सबै मेम्बरको हामी के गर्न सक्छौँ भने सेम्पल लिन सक्ने सम्भावना हुन्छ। तर नन प्रोबेबिलिटीमा सबै मेम्बरको के हुन्छ भने सेम्पल लिने सम्भावना हुँदैन। ठिक छ। हेर्नु, हामी डिटेलमा जाँदैनौँ, इक्जाम फोकसमा के कस्तो क्वेसनहरू सोध्छ त्यसमा जान्छौँ। ल ठिक छ। टाइप्समा के पर्यो भने सिम्पल ऱ्यान्डम सेम्पलिङ। यो सेम्पलिङ अहिलेसम्म नै हो कि थर्ड इयरसम्मै सेम्पलिङ हो, थर्ड इयरसम्म सेम्पलिङ हो। पछितिर के गरिदिनु होला भने इक्जाम दिएर आएपछि इरेज गरिदिनु होला। के गरिदिनु होला भने इरेज गरिदिनु होला। यो के गर्नु होला भने डिलिट बटन, डिलिट बटनमा थिचिदिनु होला, कहिले पनि काम लाग्दैन। ल ठिक छ। यसको प्रोबेबिलिटी सेम्पलिङ पाँच किसिमको हुन्छ, एउटा simple random sampling, systematic random sampling र स्ट्रेटिफाइड के हुन्छ भने ऱ्यान्डम सेम्पलिङ, क्लस्टर सेम्पलिङ र मल्टी स्टेज सेम्पलिङ। के मल्टी स्टेज सेम्पलिङ। अर्को के छ भने नन प्रोबेबिलिटीको म अहिले भन्छु त्यो के हो भनेर, नआत्तिनु होला। नन प्रोबेबिलिटी सेम्पलिङको टाइप्सहरू के छ भने कन्भेनियन्स सेम्पलिङ, पर्पोजिभ र judgmental sampling, quota sampling, snowball sampling र भोलिन्टियर सेम्पलिङ के हो भनेको यसका टाइप्सहरू हुन्। के हो भने यसको टाइप्सहरू हुन्। ल ठिक छ। अब हेर्नु, टाइप्समा भन्यो भने हामी लिस्ट यस्तै गरिदिने हो। प्रोबेबिलिटी सेम्पलिङमा के के पर्छ, नन प्रोबेबिलिटी अन्तर्गत के के पर्छ। अब सोधिन्छ हामीलाई मेथड। के सोधिन्छ भने मेथड अफ सेम्पलिङ। त त्यही हो, probability sampling method system random सेम्पलिङलाई अलिक डिस्क्राइब गरिदिने, कसरी गरिन्छ, सिस्टमिक सेम्पलिङलाई कसरी गरिन्छ, स्ट्रेटिफाइड सेम्पलिङलाई कसरी गरिन्छ, त्यो कुरा म अहिले तपाईँलाई म भनिरहेको छु। के अहिले म तपाईँलाई के भन्छु भने भन्छु। ल ठिक छ। यो सिम्पल ऱ्यान्डम सेम्पलिङ भनेको के हो भनेको, यो सिम्पल ऱ्यान्डम सेम्पलिङ भनेको के हो, selection is made randomly. सबैलाई के हुनु भनेको समान अवसर दिएर यादृच्छिक रूपमा के गर्नु भनेको छनौट गर्नु। ठिक छ, ऱ्यान्डमली छनौट गर्नु। जस्तै लटरी मेथडमा इक्जाम्पलमा के हुन पर्न जान्छ भने, इक्जाम्पलमा के पर्न जान्छ भने जस्तै 1000 विद्यार्थीको नामबाट चिठा तानेर के गर्नु भनेको 100वटा छनौट गर्नु। के 1000वटा विद्यार्थीबाट चिठा तानेर 100वटा छनौट गर्नु। ठिक छ। ल बढी स्ट्रेस नलिनु होला यो सेम्पलिङमा, सेम्पलिङमा बढी स्ट्रेस लिन जरुरी छैन के, यो यहीँ the end हुन्छ। ल ठिक छ। अर्को के छ भने systematic sampling, every kith member is selected from a list. यो केटिएच मेम्बर यो कुनै किथ मेम्बर होइन के, केटिएच मेम्बर कुनै किथ मेम्बर होइन, यो के हो मैले भनिरहेको छु। जस्तै के छ भने यो किथ के हो भने हुन्छ नि fifth member, 10th member, 15th member या के हुन्छ 25th member, 13th member, त्यो सबहरू पर्यो के। जस्तै प्रत्येक पाँचौँ घरलाई सर्वेक्षणमा छनौट गर्नु, प्रत्येक दसौँ घरलाई, जस्तै प्रत्येक दसौँ घरलाई के सर्वेक्षणमा छनौट गर्नु। त्यो के भयो भने सिस्टमेटिक स्याम्पलिङ। प्रत्येक दसौँ घरलाई या प्रत्येक दसौँ व्यक्तिलाई, प्रत्येक पाँचौँ विद्यार्थीलाई, प्रत्येक के हुन्छ भने 15औँ विद्यार्थीलाई, त्यो के भनिन्छ भने सिस्टमेटिक स्याम्पलिङमा जान्छ। अर्को के छ भने स्ट्रेटिफाइड स्याम्पलिङ। के स्ट्रेटिफाइड स्याम्पलिङ? स्ट्रेटिफाइड स्याम्पलिङ के हो भने population is divided in groups, then sample are selected from each group. जस्तै के पुरुष र महिलाको छुट्टै छुट्टै ग्रुप बनाइदिनु, पुरुष र महिलाको छुट्टै छुट्टै ग्रुप बनाइदिनु र त्यो अनुसार के गर्नु भनेको स्याम्पल कलेक्सन गर्नु। पुरुष र महिलाको छुट्टा छुट्टै ग्रुप बनाइदिनु, त्यही अनुसार के गर्नु भनेको स्याम्पल निकाल्नु, त्यसले के भन्छ भने स्ट्रेटिफाइड स्याम्पलिङ। अर्को के छ भने क्लस्टर स्याम्पलिङ। क्लस्टर स्याम्पलिङ के हो भने population is divided into clusters and selected cluster are study. मतलब के गरिन्छ भने त्यो जनसङ्ख्याले के गरिन्छ भने क्लस्टरमा त्यो गरिन्छ। जस्तै 50वटा विद्यालयमध्ये पपुलेसनलाई के गरिन्छ भने समूहमा बाँडी केही समूहमा के गर्नु भनेको छनौट गर्ने। जस्तै 50वटा विद्यालयमध्ये 10वटा विद्यालय छनौट गरी त्यहाँका विद्यार्थीहरूको स्याम्पल गर्नु। जस्तै धेरै ग्रुपहरूमध्ये जस्तै 50वटा ग्रुप छ भने 50वटा ग्रुप छ भने त्यहाँबाट सेलेक्टेड 10वटा ग्रुपको स्याम्पल अध्ययन गर्नु। जस्तै 10वटा ग्रुपको के विद्यार्थीको के गर्नु भनेको स्याम्पल अध्ययन गर्नु। ल ठिक छ, यो बुझ्नुभयो कि साथीहरू के बुझिराख्नु भएको छ कि बुझेको जस्तो गर्नु भएको छ? एउटा त कोयल जस्तो आवाज छ, त्यसमा पनि तपाईँको कोयल जस्तो आवाजले बाहिर निकाल्नु भइरहेको छैन। किन हो यो? मेरो काग जस्तो आवाज सुन्दै सुन्दै हो कि कोयल त तपाईँहरूको कोयल बाहिर नआएको? ल ठिक छ, तपाईँहरू आफ्नो कोयल जस्तो आवाजले बाहिर निकाल्नु हुँदैन भने म के गर्छु? सबैजना बुझेको छ?
कोयल हजुरको।
ल ठिक छ, ल ठिक छ, बुझिराख्नु भएको छ भने।
हजुरको छ अनि कागको किन साउन्ड निकाल्ने भन्ने?
हजुर के भन्नु?
हजुरको कोयलको जस्तो साउन्ड छ, त्यही भएर कागको जस्तो किन निकाल्ने भनेर।
ओहो, यो पढ्ने बेलामा निकालिदिनु पर्छ। सचिदानन्द बुझिर पढ्ने बेलामा निकालिदिनु पर्छ कि हामी त कराउँदै कराउँदै के हुन्छ भने काग जस्तो भइहालेको छ भने। ठिक छ नि, यो पढ्ने बेलामा निकालिदिनु पर्छ कि यो कोयल होस्, काग होस्, बाघ होस्, शेर होस्, स्याल होस्, बिलारो होस्, मुसा होस्, पढ्ने बेलामा ट्यु भ्यू च्याउ म्याउ गर्नुपर्छ कि। र तपाईँ सुतेको जस्तो गर्नु, म सुतेको जस्तो गरिदिन्छु, कुरा समाप्त हुन्छ। ल ठिक छ। अर्को के छ भने मल्टी स्टेज, के multi stage sampling. Sampling is done in two or more stage. दुई वा बढी चरणमा के गर्नु, नमुना छनौट गर्नु। के गर्नु भनेको दुई वा बढी चरणमा नमुना छनौट गर्नु। जस्तै पहिला पहिला जिल्लामा गर्ने, त्यसपछि पालिकामा गर्ने, वाडा गर्ने या घर धुरी छनौट गर्ने। जस्तै हामीले के गर्छौँ, पहिला घर धुरी छनौट गर्छौँ। घर धुरी छनौट कहाँ हुन्छ साथीहरू? कहाँ हुन्छ घर धुरी छनौट?
तपाईँको घर घरमा गएर पुगेर तपाईँको घरमा खोप लगाएको बच्चाहरू छ त तपाईँ भन्नुहुन्छ हो। 5 वर्षपछि यहीँका मान्छेहरू भन्छन् 5 वर्ष 7 वर्षपछि हो मेरै नानी छ, मेरो छोरी छ, मेरो छोरा छ। त्यो के भन्छ भने ए त हामी फेरि भन्छौँ सबै खोप लगाउनु भएको छ त अनि भन्छौँ हो सबै खोप लगाएको छु, सबै खोप कार्ड छ। अनि भन्नुहुन्छ हो सबै खोप कार्ड छ। त्यसै गरिन्छ के घरधुरी छनौट, घरधुरी छनौट त्यसरी नै गरिन्छ। यो घरधुरी छनौट मेनली हामी के गर्छौँ भने खोपको बेलामा फागुन चैततिर गर्छौँ के चैत्रतिर घरधुरी छनौट गर्छौँ। त्यसमा यदि सबैजनाले खोप लगाएको छ, सबैजनासँग खोपको कार्ड छ, अनि त्यति बेला के गरिन्छ भने गएर डाटा कलेक्सन जस्तै गएर के गरिन्छ भने खोप पूर्णवाडा खोप घोषणा गर्छौँ। पूर्णवाडा खोप घोषणा हुन्छ। सुन्नु भएको छ पूर्णवाडा खोप घोषणा? सुन्नु भएको छ कि नै साथी?
छैन सर।
ए एकचोटि गएर अनि हेर्नु होला तपाईँको वाडा पूर्ण खोप घोषणा, पूर्ण वाडा खोप घोषणा छ कि नै। त्यसपछि पूर्ण वाडा खोप घोषणा हुन्छ। अनि त्यसपछि के हुन्छ भने पूर्ण वाडा खोप घोषणा भएपछि पालिका घोषणा हुन्छ। ल अब पूर्ण पालिका खोप घोषणा हुन्छ। त्यसपछि पालिका के हुन्छ भने पूर्ण खोप लगाएको छ त्यो घोषणा भएपछि के हुन्छ भने जिल्ला पूर्ण रूपले खोप घोषणा हुन्छ। अब जिल्लाले पूर्ण खोप लगायो, अब जस्तै अब हामी गण्डकी प्रदेशमा छौँ भने ल ठिक छ, मेरो दुधपोखरी गाउँपालिकाको मेरो 4 नम्बर इलम पोखरी स्वास्थ्य तन्त्रमा हाम्रो 4 नम्बर वाडा पहिला खोप घोषणा गर्छौँ। त्यसपछि पालिका खोप हुन्छ। जस्तै 6वटा वाडा छ भने 6वटा वाडाको अब घोषणा भइहाल्छ। त्यसपछि ल अब स्वतः पालिका घोषणा भइहाल्यो। अब सबै अब जस्तै लमजुङ जिल्लाको जतिवटा पालिका छ, 8वटा पालिका छ, त्यो 8वटा पालिका के भयो भने पूर्ण खोप घोषणा भयो भने के हुन्छ, लमजुङ जिल्ला आफै पूर्ण खोप घोषणा हुन्छ। जस्तै अब के हुन्छ भने यो हाम्रो गण्डकी प्रदेशको सबै जिल्लाहरू छ, सबै जिल्लाहरूको पूर्ण खोप घोषणा भयो भने के हुन्छ भने गण्डकी प्रदेश पूर्ण खोप घोषणा हुन्छ। ठिक छ, त्यही कुरा हो मल्टी स्टेज सेम्पलिङ। ल बोल्ने बानी त धेरै छ। अर्को के छ भने नन प्रोबेबिलिटी सेम्पलिङ। यो के हो भने पपुलेसनका प्रत्येक सदस्यले चयन हुने ज्ञात वा समान सम्भावना हुँदैन। जस्तै यसमा के हुन्छ भने नन प्रोबेबिलिटी सेम्पलिङमा के के पर्छ, एउटा के छ भने कन्भिनियन्स सेम्पलिङ भनेको के हो, सजिलै उपलब्ध व्यक्तिलाई छनौट गर्ने, सजिलै के उपलब्ध व्यक्तिलाई छनौट गर्ने हुन्छ नि। जस्तै कसरी हुन्छ, सजिलै उपलब्ध व्यक्ति कहाँ हुन्छ उपलब्ध, जस्तै कुनै डिजिज लाग्यो र कोलेरा के हुन्छ भने कोलेरा डिजिज लाग्यो, अब के गर्छ भने बिरामीहरू कहाँ जान्छ, हस्पिटल जान्छ। त हामी के गर्छौँ, हस्पिटलमा आएका, अस्पतालमा आएका बिरामी मध्ये उपलब्ध 10 जना, 5 जना, 7 जना, 20 जना जतिजना हुन्छ भने त्यतिलाई के गर्नु भनेको सेम्पलिङ गर्नु। सेम्पलिङ गर्नु के अस्पतालमा आएका 50 जना मान कोलेराको बिरामी मध्ये 20 जना या 10 जनाले के सेम्पलिङ गर्नु, त्यसले के भनिन्छ भने कन्भिनियन्स सेम्पलिङ। अर्को के छ भने पर्पोसिभ सेम्पलिङ। के पर्पोजिभ सेम्पलिङ के हो भनेको अध्ययनको उद्देश्य अनुसार विशेष व्यक्ति छनौट गर्ने, अध्ययनको के उद्देश्य अनुसार विशेष पर्पोजिभ, कुनै पर्पोजको लागि हामी गरिरहेछौँ भने त्यसको लागि। जस्तै ल ठिक छ, यो पर्पोजिभ सेम्पलिङको कसैले इक्जाम्पल दिन सक्छ? कसैले झटा हान्नु त थाहा भएको भए भन्नु, नत्र झटा हान्नु त। पर्पोजिभ सेम्पलिङ भन्नु न, कुनै पर्पोजको लागि आएको हुन्छ नि पर्पोजिभ सेम्पलिङ।
त्यो हुन्छ नि फ्यामिली प्लानिङ इन्स्ट्रुमेन्ट युज गर्ने त्यो पर्पोसिभ कसले कति गरिरहेको थियो भन्छ र सर?
को छ हो भाइ? स्क्रिन सेयर बन्द गर। सर, स्क्रिन सेयर बन्द भयो। स्क्रिन सेयर भएको छैन र? ए भयो ल। हेर्नु, पर्पोजिभ सेम्पलिङ भनेको के हो? जस्तै कि मैले आएर एकचोटि अनम्युट गरेर बोलिदिनु कि एकजनाले गरेको स्क्रिन सेयर त। ए ल ल, ठिक छ। ल, के भन्छ पर्पोजिभ सेम्पलिङ? कुनै पर्पोजको लागि, जस्तै हामी टिबीको बारेमा अध्ययन गर्न आएको छौँ, टिबीको बारेमा अध्ययन गर्न आएको छौँ भन्नु होला सचितानन्दजी। यदि टिबीको बारेमा हामी अध्ययन गर्न आएको छौँ भने हामी एचआइभी एड्सको पेसेन्टलाई उठाएर केही काम हुनेवाला छ? काम हुनेवाला छ कि छैन एकचोटि भन्नु न।
छैन सर, छैन।
छैन। त्यो कुनै एउटा पर्पोज। फेरि यो भाइले त्यो मेसेज स्टडी गर्नु छ, जस्तो डायबिटिजको पेसेन्ट मिठी स्टडी गर्नु छ भन्ने माथि डायबिटिज भएको नै मान्छेको स्याम्पल लिने, एकदम राम्रो अनुष्काजी। ल ठिक छ। जस्तै हेर्नु, हामी जुन कुराको अध्ययन गर्न आएको छौँ त्यही कुराको बारेमा नि त्यो गर्छौँ। त्यसैको के गर्छौँ भने बिरामी उठाउँछौँ। जस्तै हामी के गर्छौँ भने टिबीको आछौँ, टिबीको बिरामीलाई के गर्न आएको छौँ भने टिबी बारे अध्ययन गर्न आउँदा के गर्नु भनेको टिबी बारे अध्ययन गर्न आउँदा टिबीको पेसेन्टलाई स्याम्पल लिने बुझ्नु होला। ल ठिक छ। अर्को के छ भने क्वाटा सेम्पलिङ। के क्वाटा सेम्पलिङ? क्वाटा सेम्पलिङ भनेको के हो? कोटा सेम्पलिङ भनेको के हो? कोटा सेम्पलिङ, कोटा मिस के बुझ्नुहुन्छ? कोटा मिस के बुझ्नुहुन्छ? क्वाटाबाट कोटामा आइहाल्यो। कोटामा के बुझ्नुहुन्छ भन्नु न? कसैले नै बुझेको छैन कोटा भनेको के हो। ए भगवान।
खै सर, के हो, केही न केही त होला।
केही त होला, कोही मधेसी छ, कोही जनजाति छ, कोही मुस्लिम छ, कोही थारू छ, कोही दलित छ, कोही महिला छ, कोही पुरुष छ। यो कोटामा छैन। कमसेकम
छुट्याउनु सर, यो फिक्स छुट्याएर चाहिँ।
सर, तपाईँले कोटा भन्नुभयो कि?
कोटा, क्वाटा, कोटा त्यही त भनिरहेको छु कि कोटा मिस के बुझ्नुहुन्छ?
फरक फरक ग्रुप बनाएर छुट्याएर तिनीहरूलाई अध्ययन गर्ने अथवा नोट गर्ने हो।
सर, पहिला सङ्ख्या तोक्ने र त्यसको अनुसार स्याम्पल छान्ने विधि।
के भन्नुभयो अनुष्काजी, एकचोटि भन्नु त।
पहिला सङ्ख्या तोक्ने र त्यसको अनुसार स्याम्पलहरू छान्ने
विधि नै के हो भनेको क्वाटा सेम्पलिङ हो। ल ठिक छ। पहिला सङ्ख्या के गर्ने भनेको तोक्ने। जस्तै हामी के गरिरहेको छौँ, जस्तै अब 100 जनामा हामी गर्नु छ सेम्पलिङ, 100 जनामा सेम्पलिङ गर्नु छ। जस्तै 100 जनामा सेम्पलिङ गर्नु छ त हामी के गर्छौँ? ल अब 60 जना पुरुष हुनु पर्यो, 60 जना पुरुषमा सेम्पलिङ गर्छौँ र अर्को 40 जना महिलामा सेम्पलिङ गर्छौँ, महिलामा सेम्पलिङ गर्छौँ। त्यसलाई के भनिन्छ भने क्वाटा सेम्पलिङ। अर्को के हामी जान सक्छौँ? ल जस्तै मान यो के भन्छ भने अर्कोतिरको त्यो हुन जान्छ। इक्जाम्पलमा के जस्तै लिनु ल हामी अब जस्तै 50 जनाको हामी सेम्पलिङ गरिरहेछौँ, के 50 जनाको सेम्पलिङ। जस्तै हाम्रो मन्त्रालय हुन्छ नि, मन्त्रालय हुन्छ, मानव मन्त्रालय गठन भयो त के भयो? ल 10 जना खुलातर्फ आओस्, हाम्रो लोकसभाको इक्जाम हुन्छ सबैभन्दा बेस्ट। ल 10 जना खुलाको लागि हुन्छ सिट भने 2 जना मधेसीको लागि छ, 3 जना जनजातिको लागि छ, एउटा दलितको लागि सिट खुलाएको छ, एउटा मधेसीको लागि के मुस्लिमको लागि खुलाएको छ, एउटा थारूको लागि खुलाएको छ। यो सब के भयो भने कोटा सेम्पलिङ पहिला फिक्स हुन्छ, कतिवटा फिक्स नम्बर छ, अनि त्यसमाबाट के गरिन्छ भने छुट्याइदिन्छ। त्यसलाई के भनिन्छ भने ल त्यसलाई के भनिन्छ भने क्वाटा सेम्पलिङ भनिन्छ। अर्को के छ भने अर्को के छ स्नोबल सेम्पलिङ। स्नोबल सेम्पलिङ भनेको के हो?
भन्नु, स्नो बल सेम्पलिङ भनेको के हो? मेसेज नगर्नु न यार, मेसेज फेरि यहाँ खोलेर हेर्नु परिरहेछ कि झाप लागिरहेछ। One participant leads to another participant। ल ल, ठिक छ। रेयर क्यारेक्टरिस्टिक्स भएका। ल ठिक छ। यो के हुन्छ भने एक सहभागीबाट अर्को सहभागी खोज्दै नमुना बढाउने। के? एक सहभागीबाट अर्को सहभागी के खोज्दै नमुना बढाउने। के? नमुना बढाउने। यसको के हुन्छ भने यो अलि दुर्लभ खाले हुन्छ। के? दुर्लभ क्यारेक्टरिस्टिक हो, रेयर क्यारेक्टरिस्टिक भन्नुभएको थियो अघि। त्यसले के भनिन्छ भने स्नोबल सेम्पलिङ। दुर्लभ समूहका एक व्यक्तिबाट उनका चिनजानका अन्य व्यक्तिहरू के गर्नु भनेको पत्ता लगाउनु। ठिक छ। जस्तै यो क्लासको के भयो भने, यो क्लासको के भयो भने रबिनजीमा के भयो, के देखा परेको थियो रबिनजीमा? के देखा परेको थियो रबिनजीमा? एचआइभी एड्स देखा परेको थियो नि त। अब रबिनजीमा एचआइभी एड्स देखा पर्यो। अब के गर्छ भने अब रबिनजीसँग नजिकको व्यक्ति को छ, रबिनजी कहाँ के गरेछ, उठेको छ, कहाँ बसेको छ, कोसँग उठेको छ, कोसँग बसेको छ, उतातिर हामी के गर्छौँ? अब रबिनजीबाट फेरि अब उसँग को छ सस्पेक्टेबल होस्ट, ऊ कहाँ गएको छ, कोसँग बढी मिलजुल छ, ठिक छ, कोसँग बढी मेलमिलाप छ, त्यस्ता व्यक्तिहरूले के गर्छौँ भने खोज्दै जान्छौँ, नमुना कलेक्सन गर्दै जान्छु। त्यसलाई के भनिन्छ भने स्नोबल के भनिन्छ भने स्नोबल के भनिन्छ, स्नोबल सेम्पलिङ भनिन्छ। के? स्नोबल सेम्पलिङ भनिन्छ। ल ठिक छ, बुझ्नुभयो? अर्को एउटा हामी पाँचवटा पढेको थियौँ होइन, 5 नम्बरमा के थियो? भोलिन्टियर सेम्पलिङ। यहाँ भोलिन्टियर सेम्पलिङ छुट्टै छ। ल 5 नम्बरमा के? भोलिन्टियर सेम्पलिङ। ल फेरि नवीनजीले भित्रभित्रै गाली गरेर होला कि सर त मेरो पछाडि परिसकेछ। गाली गर्नु जे गर्नु, मुखमा तपाईँकै नाम आयो पहिला, तपाईँमै पर्यो। ल
सर गाली गरे।
ल ल ठिक छ, ल ल ठिक छ, गाली गर्दैन, को किन गाली गर्छ? ल भोलिन्टियरी सेम्पलिङ के हो एउटा, यो पनि नन प्रोबेबिलिटी सेम्पलिङ मेथड हो, जसमा के हुन्छ भने in which people voluntarily
आफ्नै इच्छाले सहभागी हुनु,
choose to participate in a study rather than being randomly selected. Randomly selected त्यो के भयो भने भोलिन्टियर सेम्पलिङमा पर्यो। जस्तै भोलिन्टियरी सेम्पलिङमा के पर्यो भने जस्तै यहाँ म कसैलाई, म यहाँ के भनेको छु भने कसैले भनेको छैन, यहाँ त मात्र त रबिनजीमा पनि छ एचआइभी, रबिनजीमा एचआइभी छ, तर अरू साथीहरूले नि भन्यो कि सर मेरो नि गर्नु त, त्यो के भन्छ भने मेरो नि वेस्टर्न ब्लड टेस्ट गर्नु पर्यो, मेरो नि इलिसा टेस्ट गर्नु पर्यो। त्यो के भयो भने आफै आएर भन्नु कि सर मेरो नि स्याम्पल लिनु न, त्यसलाई के भनिन्छ भने भलन्टियर सेम्पलिङ भनिन्छ। ल ठिक छ, हेर्नु कलेज जतिको समय हामी छैन, समय हामीसँग छैन, जति समय छ त्यतिमा मैले बुझाउन प्रयास गरेको छु। ल साथीहरू एकचोटि यो सेम्पलिङ धेरै झाउ लाग्छ कि हाम्रो थर्ड इयरतिर त हामी पनि यति बुझेको थिएन, हामी पनि सेम्पलिङ बुझेको थिएन के। तर यो के हुन्छ भने तपाईँहरूलाई पढाउने इच्छुक भएर के गरिन्छ भने एउटा कुरा याद गर्नु होला, सबलाई सबै थाहा हुँदैन, हामी पनि तयारी गरेर नै यहाँ आउनुपर्छ क्या। हामीले पनि भित्र डर डर हुन्छ नि कि फेरि ऊ अनु कुशवाहाले अनुष्काले फेरि केही क्वेसन सोधेर त फसाइदिन्छ नि त। त्यसको हुन्छ नि। हामीले के हुन्छ भने पहिलाबाट त्यति सेम्पलिङको बारेमा त्यति थिएन, तर अध्ययन गरेर अलि ठिकै ठिकै बुझाएको जस्तो लाग्छु। ल अब एकचोटि साथीहरू एकचोटि सबैजना अनम्युट भएर भनिदिनु होला, बुझ्नुभयो कि नाइ?
सर एकचोटि म अलि उता गएको थिएँ सर, एकचोटि नन ऱ्यान्डम वाला अलि रिभाइज गरिदिनु।
कुन वाला?
त्यो के भन्छ, कोटा स्याम्पलिङ अनि के भन्छ, यो अरू वाला अलिक सम्झाइदिनु न।
यो कोटा स्याम्पलिङ।
कोटा अनि स्नोबल वाला।
ल, यो कोटा स्याम्पलिङ के थियो नि, मतलब कुनै एउटा जस्तै कोटा हुन्छ नि हाम्रो लोकसेवातिर के, ल 100वटा सिटको कोटा छ, त्यसमा के गर्छ, खुल्लातिर 50वटा खोलिदिन्छ है, त्यसको 45% मानेर के गरिदिन्छ, महिलातिर के गरिदिन्छ 30वटा खोलिदियो, 10वटा आदिवासीतिर, 10वटा जनजातितिर, 10वटा दलिततिर। त्यो जस्तै कोटा स्याम्पलिङ के हुन्छ भने 100जना मानिस पहिला फिक्स गरिदिन्छ, 100जना फिक्स छ, त्यसमध्ये अब 60जना पुरुषलाई राखिदिने, 40जना महिलाबाट के गर्ने भनेको स्याम्पलिङ लिने, या के गर्ने भने 50वटा पुरुष 50वटा महिला, या 20वटा पुरुष 80वटा महिला, त्यो हुन्छ भने कोटा अनुसार के गर्ने भनेको स्याम्पलिङ लिने। अर्को स्नोबल स्याम्पलिङ के थियो भने एक सहभागीबाट अर्को सहभागीमा खोज्दै नमुना बढाउने, ठिक छ। जस्तै एक सहभागीबाट अर्को सहभागीमा के गर्ने भनेको खोज्दै नमुना बढाउने, ठिक छ। एकछिन है, एउटा सरले मेसेज गर्दै हुनुहुन्छ। ल, यो के भयो भने एक स्याम्पल एक सहभागीबाट अर्को सहभागीमा त्यो खोज्दै जाने। जस्तै एउटा ल ल ठिक छ नि, यो हाम्रो केयर भाइमा के भयो भने केयर लाइफमा के भयो भने केयर लाइफलाई टिबी लाग्यो, केयर लाइफलाई टिबी लाग्यो भने के गर्छु भने अब केयर लाइफसँग उसँग नजिकको व्यक्तिहरू के छ, उसको फ्यामिलीहरूलाई के गर्छु भने फ्यामिलीमा भएका मान्छेहरूलाई उसँग ऊ कोसँग बढी सुत्छ बस्छ त्यसलाई के गर्छौँ भने हामी के गर्छौँ भने त्यसको खोज तलास गर्छौँ, त्यसलाई के भनिन्छ भने स्नोबल स्याम्पलिङ भनिन्छ। र भोलिन्टियर स्याम्पलिङ भनेको के हो भने ल आए अहिले त मात्र के भनिन्छ भने केयर लाइफमा टिबी लागेको छ, तर के गर्छ ल रबिन के भन्छ भने यो रबिन मात्र मुखमा आयो कि किन हो आज, ल अब आएर के भनिन्छ ल हाम्रो दिनेश भाइ भन्छ सर मेरो मलाई नि टिबी लागेको होला कि सर मेरो नि स्याम्पल तान्नु न, निखिल भाइले नि भन्छ मेरो नि स्याम्पल तानिदिनु न, बिर्सनाले नि भन्छ मेरो नि स्याम्पल तानिदिनु न, त्यो आफै आएर भन्नु के, त्यसलाई के भनिन्छ भने भोलिन्टियर स्याम्पलिङ भनिन्छ। ल केयर भाइ बुझ्नुभयो कि नै?
हो सर, बुझेँ। अहिले त्यही तयारी गरिरहेको थिइनँ, बुझिरहेको थिइनँ त अलि। योमा सर भास्ट तरिका दिएको छ यो जसरी योमा लेखेको छ अलि यो सानो सानो वान पोइन्टमा यति लेख्दा पुग्छ र इक्जाममा?
यति लेख्दा पुग्ने हो के? यो लेख्नु त यो चारवटाको मेथड लेख्नु त दुई पेजमा जान्छ त, चार मार्कको लागि तपाईँ दुई पेज लेख्नुहुन्छ र? यसमा कुन कुरा भनेको छैन, कुन कुरा छुटेको छ, तपाईँले जुन किताबमा बढी देख्नु भएको छ नि त्यो किताबबाट के बुझ्नुभयो र योबाट के बुझ्नु भएन, त्यो कुरा मात्र भन्नु होला मलाई।
हो। किताबमा सर धेरै घुमाएर पनि दिएको छ, बुझ्नमा अप्ठ्यारो भयो, त्यही भएर अहिले सोधेको, त्यही पढिरहेको थिएँ होइन के, त्यही भएर म भने अहिले क्लास गर्न गएँ।
ए ल के हुन्छ नि हेर्नु, त्यसैले त फरक पर्न जान्छ के। फर्स्ट सेकेन्ड थर्ड इयर के हुन्छ ल, सबले त पढेकै हुन्छ, तर कोचिङले के गर्छ, कोचिङले अरू अनि के हुन्छ यो क्लासहरूले के दिन्छ, सही बाटो दिन्छ, के के पढ्नु परेछ, के के जान्नु परेछ त्यो कुरा सिकाउँछ के। ल ठिक छ। अरू भाइले अर्को हिजो भन्नुहुन्थ्यो सच्चिदानन्द भाइले कि स्याम्पलिङ पढाउनु सर, बुझ्नु भएको छ कि नै?
बुझ्यो सर।
ए ल ल ठिक छ। ल नबुझ्ने खण्डमा भन्नु होला के, नत्र हुन्छ नि कि ल सरले भनेपछि त भनिदिनु हो, त्यस्तो नगर्नु होला। धेरै कोसिस गरेछु बुझाउनलाई, ठिक छ। एकचोटि सरसरी हेर्नु होला, बुझिहाल्नुहुन्छ क्या। हजुर, के भन्नुभयो दिनेश भाइ?
स्याम्पलिङको अलि डेफिनेसन बुझाइदिनु न भनेको।
यो प्रोबेबिलिटी स्याम्पलिङ र के नन प्रोबेबिलिटी स्याम्पलिङको डेफिनेसन भन्नुभयो के? हेर्नु, यो प्रोबेबिलिटी स्याम्पलिङमा के हुन्छ भने नि हरेक मेम्बरलाई लाग्छ कि म सेलेक्टेड हुन्छु के, म सेलेक्सनमा पर्छु। हरेक मेम्बरलाई के लाग्छ भने म सेलेक्सनमा पर्छु। तर नन प्रोबेबिलिटीमा के हुन्छ भने नन एभ्री मेम्बरलाई, हरेक मेम्बरलाई के हुन्छ भने इक्वल चान्स हुँदैन के, सेलेक्सनमा पर्ने इक्वल चान्स हुँदैन। त्यसलाई के भनिन्छ भने नन प्रोबेबिलिटी स्याम्पलिङ भनिन्छ। यसमा सबै पपुलेसनमा जनसङ्ख्या, जति जनसङ्ख्या छ नि सबै सदस्यलाई नमुनामा पर्ने समान वा ज्ञात सम्भावना हुँदैन त्यसलाई नन प्रोबेबिलिटी। हेर्नु, प्रोबेबिलिटी भनेको के बुझ्नुहुन्छ? प्रोबेबिलिटी छ, ल यो क्वेसन आउने प्रोबेबिलिटी छ, यो क्वेसन आउने सम्भावना छ, यो क्वेसन आउने त्यति नन प्रोबेबिलिटी छ, यो क्वेसन आउने त्यति सम्भावना छैन। यति मात्र बुझ्नु। प्रोबेबिलिटी के हो, नन प्रोबेबिलिटी के हो, यति मात्र बुझ्नु। दिमागलाई बढी यताउता नगर्नु, यो इनफ हो। ल ल साथी, भोलिदेखि अलिक।
सर।
हजुर।
यो प्रोबेबिलिटी र नन प्रोबेबिलिटी छ नि, त्यसलाई ऱ्यान्डम र नन ऱ्यान्डम भन्न मिल्छ कि नै?
के ऱ्यान्डम र
नन ऱ्यान्डम।
प्रोबेबिलिटी ऱ्यान्डम र नन ऱ्यान्डम त सायद त भन्न मिल्दैन होला, म त त्यति कन्फर्म भएन साथी। ऱ्यान्डम तर नन ऱ्यान्डम त भन्न मिल्दैन।
मैले सर बुकमा देखिरहेको थिएँ।
के प्रोबेबिलिटीलाई ऱ्यान्डम स्याम्पलिङ र नन प्रोबेबिलिटीलाई नन ऱ्यान्डम स्याम्पलिङ?
अँ सर।
त्यहाँ त म नि कन्फ्युज भयो, मलाई नि एक्ज्याक्ट थाहा भएन फेरि। ल के भन्छ भने झुटो बोलेर नि काम छैन। म एकचोटि के गर्छु भने क्लियर भएर अनि भन्छु होला, हुन्छ नि? प्रोबेबिलिटीलाई ऱ्यान्डम स्याम्पलिङ कि non probability non random sampling.
हस् सर।
ल यति त बुझ्नुभयो कि नै साथीहरू?
बुझ्यो सर, बुझ्यो।
ल ल अनुष्का शाह भन्नुहुन्छ, ल मिल्छ। ल ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम भनेको के हो अलिक भनिदिनु त। ऱ्यान्डम र नन ऱ्यान्डम भनेको के हो?
सर, यही प्रोबेबिलिटी र नन प्रोबेबिलिटीमा अरमा राखेको थियो कि, अनि त्यही भएर।
त्यो ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम स्याम्पलिङ।
के भन्नुभयो सर?
ल ठिक छ, यो कन्फर्म भएर म भन्छु के यो भयो भने ठिकै छ, भयो भने ठिकै छ, सिम्पल ऱ्यान्डम हो एउटा। ल ठिक छ, भयो भने ठिकै छ, भएन भने म भन्छु नि। ल अर्को के सोधेको छ भने रिपोर्ट राइटिङ र त्यसका कम्पोनेन्टहरू। रिपोर्ट राइटिङ र के के हुन्छ भने त्यसका कम्पोनेन्टहरू। बढी के सोधेको छ यहाँबाट? यहाँ बढी के सोधेको छ भने कम्पोनेन्ट सोधेको छ के। कम्पोनेन्ट धेरै भिभिआई छ। Component of report writing short क्वेसनमा 2 मार्कमा, कहिलेकाहीँ 4 मार्कमा सोधिएको छ के। रिपोर्ट राइटिङको कम्पोनेन्टहरू के गरेको छ भने कहिलेकाहीँ सोधिएको छ। ठिक छ। ल। यो रिपोर्ट राइटिङ भन्नाले के बुझिन्छ साथीहरू? रिपोर्ट राइटिङ भन्नाले भन्नु त, रिपोर्ट राइटिङ भन्नाले के बुझिन्छ? रिपोर्ट राइटिङ भनेको हो कुनै विषय सम्बन्धी सूचना वा तथ्य सङ्कलन, अनि त्यसपछि के हुन्छ भने व्यवस्थित विश्लेषण तथा स्पष्ट र संरचित रूपमा के गर्नु भनेको प्रस्तुत गर्ने प्रक्रिया हो रिपोर्ट राइटिङ। तपाईँहरूले रिपोर्ट राइटिङ गर्नुभयो कि नै?
पढेछु सर।
कहाँ गर्नु भएको छ?
हजुर सर।
कता कता गर्नुभयो, कहाँ गर्नुभयो रिपोर्ट राइटिङ?
के भन्छ?
कम्युनिटी डायग्नोसिसमा।
कम्युनिटीमा पनि गरेँ सर, अनि के भन्छ।
हामी के गर्छौँ भने कम्युनिटीतिर जान्छौँ नि, कम्युनिटी फिल्डमा जान्छौँ, फिल्ड भिजिट गर्छौँ, अनि त्यहाँ स्कुल, ल ठिक छ, स्कुल हेल्थ प्रोग्राम गर्नुभयो। हामी धेरै कार्यक्रमहरू चलाउँछौँ नि। अनि के भन्नुहुन्छ सरहरूले, ल अब त्यो कार्यक्रमहरू चलाउनु भयो, अब त्यसको के गर्नु पर्यो भने रिपोर्ट राइटिङहरू गर्नु पर्यो। त्यसलाई नै के भनिन्छ भने रिपोर्ट राइटिङ। कुनै विषय सम्बन्धी सूचना वा तथ्य सङ्कलन, व्यवस्थित विश्लेषण तथा स्पष्ट र संरचित रूपमा के गर्नु भनेको प्रस्तुत गर्ने प्रक्रियाले के भनिन्छ भने रिपोर्ट राइटिङ भनिन्छ।
यसको कम्पोनेन्टहरू के के भयो भने टाइटल, टाइटल के भयो भने शीर्षक, त्यसको नाम हुनु पर्यो शीर्षक। त्यसपछि इन्ट्रोडक्सन, परिचय, विषयको छोटो पृष्ठभूमि त के हुनु पर्यो भनेको त्यसको पृष्ठभूमि या परिचय हुनु पर्यो। अर्को के के हुन्छ भने 3 नम्बर अब्जेक्टिभ, त्यो कुन अब त्यो कुनै अब टपिक छ, त्यसको उद्देश्य के छ, त्यो गर्नु पर्यो। जस्तै स्कुल हेल्थ प्रोग्राम हामी गइरहेको छौँ, के हुन्छ भने हात धुने तरिका, त्यहाँ नाम हुन्छ भने हात धुने तरिका, हात धुने तरिका के हो, त्यसको परिचय भयो। हात धुने तरिका यो टपिकबाट हामी के के उद्देश्यहरू राखेको छौँ, प्रतिवेदनले हासिल गर्न खोजेका उद्देश्यहरू के छ, जस्तै सबै विद्यार्थीहरूले हात धुने उद्देश्य, हात धुने तरिका सिकिहालोस्, यो हात धुने तरिकाले यो यो गर्छ। यसको के हुन्छ भने मेथोडोलोजी के भयो भने विधि, सूचना वा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिएको विधि। फाइन्डिङ रिजल्ट के भयो भने अब जस्तै अध्ययनबाट प्राप्त मुख्य तथ्य वा नतिजा के गर्ने भनेको जानकारी निकाल्ने। अर्को डिस्कसन, के फाइन्डिङ रिजल्टपछि के हुन्छ भने डिस्कसन। डिस्कसन के भयो भने छलफल, प्राप्त जुन हामी नतिजा प्राप्त भएको छ त्यसबारे के गर्छौँ भने छलफल गर्छौँ। अनि त्यसपछि के गर्छौँ भने कुनै अब कुराहरूबारे छलफल गऱ्यो भने त्यहाँबाट के निस्किन्छ? कन्क्लुजन निस्किन्छ। कन्क्लुजन निस्किन्छ, निष्कर्ष। त्यो के गर्छौँ भने सम्पूर्ण अध्ययनको मुख्य निष्कर्ष निकाल्छौँ। त्यसपछि रिकमेन्डेसन दिन्छौँ कि रिकमेन्डेसनमा के गर्छौँ भने सजेसन दिन्छौँ कि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, प्राप्त निष्कर्षको आधारमा दिएका सुझावहरू दिन्छौँ रिकमेन्डेसनमा कि ल सबै हामी कार्यक्रम सक्यौँ, अब यहाँ के कमी कमजोरी रहेको छ, कहाँ सुधार गर्नुपर्छ, त्यस्ता के गर्छौँ भने सुझावहरू दिन्छौँ। अर्को के छ भने रिफरेन्स, सन्दर्भ, हाम्रो सन्दर्भ के प्रयोग गरेको छ, सोर्स अफ इन्फर्मेसन के छ, त्यो कुराहरू उल्लेख गर्नुपर्छ कम्पोनेन्ट अफ रिपोर्ट राइटिङमा। अर्को के छ भने एपेन्डिसिस। एपेन्डिसिसलाई के भनिन्छ भने परिशिष्ट। के परिशिष्टमा के हुन्छ भने आवश्यक भएमा थप टेबल, चार्ट, फर्म वा डकुमेन्टहरूलाई के गर्नु भनेको थप गर्नु। के गर्नु भनेको आवश्यक भएमा थप टेबल, चार्ट, फर्म वा डकुमेन्ट आदि थप गर्नु। ठिक छ। त्यसलाई के भनिन्छ भने एपेन्डिसेस भनिन्छ। यही हो के कम्पोनेन्ट अफ रिपोर्ट राइटिङ, यही हो कम्पोनेन्ट अफ रिपोर्ट राइटिङ, यति नै हो। यो धेरै सिम्पल छ। यो 9-10 वटा पोइन्टले के गर्नु होला भने याद गर्नु होला, 9-10 वटा पोइन्टले याद गर्नु होला, आफैले लेख्न सक्नुहुन्छ। ठिक छ। हेर्नु हेर्नु, यहाँ हामीले टाइपिङ गरेको छु त्यसैले सानो देख्छ। तपाईँ कपीमा लेख्नु एक एक पेजभन्दा बढी जान्छ के। 5 मार्कको लागि किन हामी 4 मार्कको लागि एक पेजभन्दा बढी लेख्नु पर्यो? धेरै हुन्छ। एउटा डिफिनिसन त सोध्छ 1 मार्कमा त दुई लाइनमा सकाइदिन्छौ त त्यो पुग्छ र यो अरू 4 मार्कको लागि पुग्दैन र कन्टेन्ट हुनु पर्यो के। कन्टेन्ट सही छ भने त जति लेखे पनि पुग्छ।
सर, स्क्रिनिङ भइसक्यो?
अँ, स्क्रिनिङ भइसक्यो। तपाईँ अब क्लास सुनेर आउनुहुन्छ कि स्क्रिनिङको हुन्छ कि सेम्पलिङ हुन्छ अनि जोइन हुनुहुन्छ त कहाँबाट हुन्छ?
होइन सर, अनि स्क्रिनिङ पढेर गए, खाना खाना भने क्लास जोइन गर्छु, छोडे टाइमै भइसक्यो।
ए, खाना खाना गइहाल्नु भयो। हामी भोकै यहाँ के गर्नु भने यहाँ भोकै कराएको छु भने।
होइन सर, 5 बजेदेखि त्यो क्लास गरिरहेको थिएँ, त्यति बेलादेखि अलिक भोक लागेको थियो, नास्ता खाना गएको थिएँ।
ल, स्क्रिनिङ बिहानै भएको थियो कि आज साँझै भएन, बिहानै भएको थियो। ल ठिक छ साथीहरू, आज यहीँ क्लासलाई कन्टिन्यू गरौँ न त, फेरि भोलिबाट मैले भ्याउँदैन के।
हुन्छ।
कन्टिन्यू गरिदिने त रबिनजी, रोहित बोहराजी, बिर्सनाजी, सुमित्राजी।
हजुर सर।
जयनजी।
कन्टिन्यू गरौँ।
किन अहिले यो मात्र छ कि हामी मजाले लेखिदिएको छु, लाइसेन्सको गोल्डन पोइन्टहरू लेखिदिएको छु, बढी छैन। यो माइक्रो हेल्थ प्रोजेक्ट नै एउटा छुटेको छ कि हेल्थ निड एसेसमेन्ट, कल्चर। ल गरिदिउँ complete.
Okay sir, complete गरौँ।
न त फेरिबाट अलि
कन्टिन्यू गरौँ सर।
छिटो छिटो कम्प्लिट गरेर छिटो छिटो कम्प्लिट।
तर सर अलि अलि फास्ट जाम सर।
अँ, यो अब फास्ट मै
यो सर अलि आफै पढेर बुझेर गर्दा पनि हुन्छ, त्यही भएर अलि फास्ट जाम।
यो फास्ट त म आफै जान सक्दो छैन के फास्ट, अरूले म के फास्ट अब भनौँ, फास्ट गराउँछु। फास्ट गराउने मा के हुन्छ भने मनसाय बनाएर आउँछु, फेरि त्यही हो पारा, फेरि त्यही मोडलमा अलि बढी बोल्ने त्यो छ, त्यही मोडलमा गइहाल्छ।
ल सर। त्यो अब छिटो छिटो गरौँ, खानासाना बनाउनु पर्छ, खानुपर्छ।
ए ल ल, हामी पनि
सर, सानो सानो इक्जाम्पल दिनु अनि ठिक हुन्छ।
ल, ल ठिक छ। यो के हो भने अब के पढ्छौँ? Micro health project. Micro health प्रोजेक्टबाट नि के गरेको छ भने 79, 78, 76, 74, 73मा के गरेको छ भने क्वेसन सोध्ने गरेको छ। 2079, 78, 77, 77मा छैन, 77मा छैन, 76, 74, 73मा छ। Micro health project. Micro health project भनेको के हो साथीहरू, भनिदिनु त। माइक्रो हेल्थ प्रोजेक्ट भनेको के हो?
यो सर्ट टर्म प्रोग्राम होइन सर, अनि के भन्छ, सर्ट टर्म प्रोग्राम डिजाइन गर्छ कम्युनिटी पार्टिसिपेन्टमा होइन, अनि के भन्छ।
सर हाम्रो
ल ठिक छ, भन्दै जाउँ।
सर, कम्युनिटी डायग्नोसिस प्रोग्राम हुन्छ नि हाम्रो फिल्ड भिजिटमा, त्यहाँ चाहिँ हामीले निड प्रायोरिटाइजेसन गरेर एउटा मेन मेन प्रब्लमहरू पत्ता लगाउँछौँ। त्यसपछि चाहिँ रियल निड पत्ता लगाउँछौँ अनि त्यसको चाहिँ के अरे अल्टरनेटिभ सोलुसनहरू दिन्छौँ। त्यही अनुसार चाहिँ त्यही प्रोजेक्टलाई भन्छौँ माइक्रो हेल्थ। सर, हजुर म्युट भइहाल्नुभयो। हुन्छ सर।
ल ठिक छ है, एकछिन त्यो कल आएर अनि के भन्छ भने घरबाट कल आएको थियो अनि डिस्टर्ब। ल सबजनाले ठिकै भन्नुभएको थियो। माइक्रो हेल्थ प्रोजेक्ट भनेको के हो भने एउटा कम्युनिटीमा एउटा स्मल स्केलको प्रोजेक्ट हो। हामीले के हुन्छ भने कम्युनिटीमा खास के समस्या रहेको छ, कम्युनिटीमा के समस्या रहेको छ, अहिले जल्दो बल्दो के समस्या छ, त्यो बारेमा हामी के गर्छौँ भने एउटा प्रोग्राम कन्डक्ट गर्छौँ। त्यहीँको के हुन्छ भने कुनै निश्चित समुदाय, गाउँ टोल वा सानो जनसङ्ख्यामा रहेको विशिष्ट स्वास्थ्य समस्या पहिचान गरी त्यसको समाधानका लागि सञ्चालन गरिने सानो स्तरको के हो भनेको एउटा परियोजना हो। कुनै पनि एउटा निश्चित समुदाय, गाउँ टोल वा सानो जनसङ्ख्यामा रहेको विशिष्ट स्वास्थ्य समस्या, जस्तै हाम्रो दुधपोखरीमा के, हाम्रो दुधपोखरीमा ल ठिक छ, जस्तै ल हाइपरटेन्सनको बिरामीहरू, सुगरको बिरामीहरू धेरै छ। त्यो के गर्छौ? अब के समस्या छ, जस्तै सुगरको बिरामी धेरै छ भने अब के गर्छौ? अब यो सुगरलाई कसरी, यो डायबिटिजलाई, प्रेसरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ, के कस्ता कुराहरू खानामा ध्यान दिनुपर्छ, के के अपनाउनुपर्छ, कतिको एक्सर्साइज गर्नुपर्छ, हाम्रो पर्सनल के भन्छ डेली लाइफ स्टाइललाई कसरी मेन्टेन गर्नुपर्छ, त्यो कुरामा के गर्छौँ भने हामी एउटा कार्यक्रम सञ्चालन गर्छौँ। त्यसलाई के भनिन्छ भने माइक्रो हेल्थ प्रोजेक्ट भनिन्छ। ठिक छ, क्लियर हुनुभयो साथीहरू?
Yes sir.
ल अब यसका उद्देश्यहरू के भयो? समुदायको प्रमुख स्वास्थ्य समस्या पहिचान गर्ने। अब त्यो अब जस्तै कि अब एउटा समुदायमा त धेरै समस्याहरू हुन्छ नि, तब हामी के गर्छौँ? प्रायोरिटी दिन्छौँ कि कुन समस्या अब बढी चाहिँ अहिले के भन्छ भने कुन समस्यालाई हामीले बढी ध्यान दिनुपर्छ, कुन समस्यालाई अगाडि त्यो गर्नुपर्छ, समाधान गर्नुपर्छ। त्यसपछि के गर्छौँ भने उपलब्ध स्रोत साधनको प्रयोग गरेर समस्याको समाधान गर्छौँ। समुदायको के गर्छौँ भने स्वास्थ्य अवस्था सुधार गर्ने। समुदायमा के गर्छौँ भने अब के भने कम्युनिटी पार्टिसिपेसनहरू के गर्नुपर्छ भने बढाउनुपर्छ र समुदायको के गर्नुपर्छ भने हेल्थ स्ट्याटसलाई के गर्नुपर्छ भने इम्प्रुभ गर्नुपर्छ। यही यसको उद्देश्य हो, बुझिहाल्नुहुन्छ पढेर के। ल अर्को छ भने steps of micro health project. Micro हेल्थको प्रोजेक्टको स्टेप्सहरू के के हुन सक्छ? एउटा के छ भने कम्युनिटी एसेसमेन्ट। के कम्युनिटी एसेसमेन्ट या के गर्नु हेर्नु, कम्युनिटी एसेसमेन्ट या निड एसेसमेन्ट भन्नु, के आवश्यक छ।
प्रब्लम एसेसमेन्ट, यो सब के भयो भने हामी के गर्छौँ, पहिला यो सब नै एसेसमेन्ट गर्छौँ, त्यहाँ के समस्या रहेको छ त्यो नि पत्ता लगाउँछौँ, ठिक छ। त्यसपछि के गर्छौँ, आइडेन्टिफाई गर्छौँ त्यहाँ मेजर हेल्थ प्रब्लम के छ, त्यसपछि प्रायोरिटी दिन्छौँ। ल ल ठिक छ। ल साथीहरू एउटा कुरा भन्नु त, एउटा साथी भन्नु त, एउटा समुदायमा ठिक छ कोभिड-19को समस्या छ, हाइपरटेन्सनको समस्या छ, त्यसपछि डिएमको समस्या छ, हामीले प्रायोरिटी केलाई दिन्छौँ?
कोभिड-19।
केलाई दिन्छौँ? कोभिड-19लाई।
कोभिडलाई सर, कोभिड-19लाई।
वाइ किन दिन्छौ? किन दिन्छौ? किनभने यसले
त्यो सिभियर कन्डिसन हो सर, त्यही भएर।
सिभियर कन्डिसन हो। अनि यो हाइपरटेन्सन डायबिटिज मेलाइटस त सर्दैन नि, तर यो कोभिड-19 के हुन्छ, एक अर्काबाट सर्न जान्छ। यो एकजनालाई भएको छ, त्यो अब के गरिदिन्छ भने धेरैजनामा सर्न सक्छ। त्यसैले हामी के गर्छौँ भने कोभिड-19लाई प्रायोरिटी दिन्छौँ। त्यसपछि हामी प्लान बनाउँछौँ। अब प्रायोरिटी त दियो कोभिड-19लाई, अब कोभिड-19लाई कसरी हामी न्यूनीकरण गर्ने त्यसको लागि प्लान गरेर बनाउँछौँ, अब्जेक्टिभहरू सेट गर्छौँ, टार्गेटहरू सेट गर्छौँ। त्यो प्लानलाई के गर्छौँ भने putting the plan into action. Implementation भनेको के हो? Putting the plan into action. हामीले बनाएको योजनालाई एक्सनमा उतार्नुले के भनिन्छ भने इम्प्लिमेन्टेसन भनिन्छ। त्यसपछि मोनिटर गर्छौँ, त्यो हाम्रो बनाएको प्लान, हामी गरिरहेको कार्यक्रमहरू, हामी गरिरहेको माइक्रो हेल्थ प्रोजेक्ट के गर्छ भने रेगुलरली एब्जर्भ गर्नुपर्छ। हामीले प्लान गरेको जस्तो इम्प्लिमेन्ट भएको छ कि नै त्यो के गर्नुपर्छ भने बुझ्नुपर्छ। अर्को के छ भने इभ्यालुएसन। हाम्रो के गर्ने, इभ्यालुएसन के हो? End result of planning. End result of planning भयो के हामीले जति प्लान गरेको थियो त्यो अनुसार एचिभमेन्ट भएको छ कि नै, एचिभमेन्ट। दिपेश राई त्यो अनम्युट गर्नु त दिपेशजी। ल ठिक छ। अर्को के छ भने रिपोर्टिङ। अब document activity, achievement, problem and recommendation अनुसार के गर्नुपर्छ भने प्रतिवेदन पेस गरिदिने। लास्टमा के गरिदिने भनेको प्रतिवेदन पेस गरिदिने। ल ठिक छ। ल अर्को के छ भने health need assessment. Health need assessment भनेको के हो?
स्वास्थ्य सेवामा हुने आवश्यकताहरू, चाहिनुपर्ने आवश्यकताहरू।
ल अरू साथीहरूको आओस्। स्वास्थ्य आवश्यकताको मूल्याङ्कन, हेल्थ निड एसेसमेन्ट भन्नाले कुनै व्यक्ति, परिवार वा समुदायको स्वास्थ्य सम्बन्धी आवश्यकता, समस्या, जोखिम तथा उपलब्ध स्वास्थ्य सेवाको पहिचान र मूल्याङ्कन गर्ने व्यवस्थित प्रक्रिया हो। ठिक छ नि? जस्तै हेल्थ निड एसेसमेन्ट भनेको ल मानौ के यो फेरि मिस्टर जोक आयो, जोकर लेखेर आउनु, यो ओपुसिपी यहाँ यो पार्टिसिपेन्टमा जान्छु, यस्तो नाम देखेपछि फेरि दिमाग मेरो घुमिहाल्छ क्या। ल जस्तै मानव रोहित बोहराजीको घर परिवारमा के को आवश्यकता छ, के कस्ता समस्या छ, के कस्ता जोखिमहरू छ, त्यसको पहिचान गर्नु, त्यसको मूल्याङ्कन गर्नुलाई नै के भनिन्छ भनेको हेल्थ निड एसेसमेन्ट भनिन्छ। यो पनि पास्ट क्वेसनमा सोधेको छ, तर मैले हेर्न भ्याएको छैन एक्जेक्ट कुन कुन इयरमा सोधेको छ। तर यो नि के छ भने हामी सबै प्रिभियस इयर क्वेसन नै गरेको छौँ। 90 to 95% लगभग कभर हुन्छ क्या, ठोकेर 100% 95% कभर गरिदिन्छु, तर यो इक्जाममा त 95देखि 100% मिलाउन सक्छु क्या। ल अर्को के छ भने हेल्थ निड एसेसमेन्ट बारे बुझ्यो। How to prioritize various community needs, हामीले कसरी प्रायोरिटी गर्छौँ त, कम्युनिटीमा के निडहरू छ त्यसले कसरी प्रायोरिटी गर्छौँ त। After identifying the health need, prioritize them using the following criteria. Magnitude of problem, कतिजना एफेक्टेड छ, कोरोनाले कतिजना एफेक्टेड छ, टिबीले कतिजना एफेक्टेड छ, हाइपरटेन्सन डायबिटिज मेलिटसले कतिजना एफेक्टेड, म्याग्निट्युड अफ प्रब्लम। अर्को सिभियरिटी र सिरियसनेस, त्यो समस्या कतिको सिभियरिटी छ।
ल भन्नु त, कोभिड-19ले बढी ज्यान लिन्छ कि प्रेसरले बढी ज्यान लिन्छ?
कोभिड।
कोभिडले।
कोभिडले सर।
त्यसैले अब जे के सिरियस छ, कुन डिजिज बढी सिरियस छ, कुन डिजिजले गर्दा बढी रोगहरू लाग्छ, कुन डिजिजले गर्दा बढी मर्ने गर्छ, कुन डिजिजले भन्दा बढी डिसेबिलिटी गराउँछ, त्यो अनुसारले हामी के गर्छौँ? सिभिरिटी र सिरियसनेस पत्ता लगाउँछौँ। अर्को के छ भने अर्जेन्सी। अर्जेन्सी के हो भन्यो भने कुन डिजिजले, कुन समस्याले अर्जेन्ट त्यति बेला नै के इमिडिएट एक्सन चाहिन्छ। के हाम्रो प्रेसर भएको बिरामीले के त्यति नै इमिडिएट एक्सन गर्नुपर्छ र? के त्यो सार्न सक्ने बढी सम्भावना हुन्छ र? हुँदैन नि। त्यसपछि के छ भने अर्को के छ भने community concern, how important is the problem to the community। त्यो के हुन्छ भने त्यो कम्युनिटीको लागि कति इम्पोर्टेन्ट रहेको छ त्यो। Felt, observed and real need is most important for exam। Felt need भनेको के हो, अब्जर्भ निड भनेको के हो, रियल निड भनेको के हो, हामी अस्ति नै डिस्क्राइब के गरेको थियो भने डिस्कस गरेको थियो। ल ठिक छ, गरौँला गरौँला, टेन्सन नलिनु। ल ठिक छ। अर्को के छ भने preventability, can the problem be prevented or control। त्यो अब त्यो अनुसार हामीले प्रायोरिटी गर्नुपर्छ। फिजिबिलिटी के छ भने एज एप्रोप्रिएट इन्टरभेन्सन एभाइलेबल छ कि नै। अब हामीले कोरोना लाग्यो, कोरोनाको महामारी भयो, एज हेल्थ पोस्टमा हामी त एप्रोप्रिएट इन्टरभेन्सन त हुँदैन, त्यसलाई के गर्नको लागि भने मेन्टेन गर्नको लागि, कन्ट्रोल गर्नको लागि त्यो भयो। अर्को के छ भने एभाइलेबिलिटी अफ रिसोर्सेस के छ भने म्यान पावर, मेटेरियल, टेक्नोलोजीहरू छ कि नै, त्यो फन्ड एभाइलेबल छ कि नै, त्यो कुरा हेर्नु पर्यो। कस्ट इफेक्टिभनेस, कतिको कस्ट इफेक्टिभनेस छ, कतिको महँगो छ, कतिको सस्तो छ, ठिक छ। अर्को के छ भने equity, will addressing the problem benefit vulnerable or disadvantaged group। के हुन्छ भने अब सबैले समान तरिकाले उपचार गर्ने, गरिबलाई कतिको चाहिएको छ क्षमताको अनुसारले उपचार गर्ने। अब धनिकलाई त पैसा हुन्छ, ऊ त प्राइभेटतिर यताउता जान सक्छ, तर हामी के गर्छौँ भने गरिबहरूको पनि के हुन्छ भने त्यही अनुसार उपचार गर्नुपर्छ। अर्को पोलिटिकल और एडमिनिस्ट्रेटिभ सपोर्ट। अब हामी के गर्छौँ भने अब माथिल्लो तहमा निकायमा के गर्छौँ भने खबर गर्छौँ, माथिल्लो तहबाट केही आयो सपोर्टहरू आयो भने ठिकै छ। अर्को कम्युनिटी प्रायोरिटी सेटिङ एप्रोच। अब के गरिन्छ भने कम्युनिटी प्रायोरिटीलाई के गर्छौँ भने सेटिङ एप्रोचको अनुसारमा के गर्छौँ भने हामी यो प्रायोरिटी गर्नुपर्छ कम्युनिटी निड्सलाई। ल ठिक छ। ल अर्को के छ भने कल्चर। अर्को के छ भने कल्चर। ल के गरौँ न साथीहरू, एकछिन बरु 3-4 मिनट ब्रेक लिने के?
हो सर, हो।
3-4 मिनट ब्रेक लिनु न अलि घरबाट।
सर हल्का टोयलेट फ्रेस हुन्छौँ सर एकछिन।
ल 5 मिनट ब्रेक गरौँ बरु।
एकछिनमा फेरि कन्टिन्यू गरौँ।
यहीँ क्लासमै जोइन हुन्छौँ, अलि घरबाट फोन आएको छ कि अलिक कुरा नै गरिहाल्नु पर्यो। ल।
हुन्छ सर, हुन्छ।
ओके ओके सर।
ल ल अब भन्नु त कल्चर भनेको के हो? कल्चर भनेको के हो भन्नु त एकजनाले।
सर नेपालीमा भनिदिउँ।
कुनै
नेपालीमै भन्नु छ त।
हाम्रो कम्युनिटीमा भएको चाहिँ मूल्य, मान्यता, बिलिफहरू हुन्छ होइन, संस्कृतिहरू सबैलाई कल्चर हुन्छ।
ल अरू साथीहरूको नि आओस्।
कुनै पनि समुदायमा भएको भाषा, वेशभूषा, व्यवहारहरूलाई चाहिँ जोगाएर राख्ने।
कल्चर भनेको एउटा गुणै
ल ठिक छ। कल्चर भनेको के हो? कुनै समाज वा समुदायका मानिसहरूले के गर्नु भनेको पुस्तैदेखि सिक्दै आएका, अपनाउँदै आएका र एक पुस्ताबाट अर्को पुस्तामा के हस्तान्तरण गर्दै आएका के ज्ञान, विश्वास, मूल्य, मान्यता, परम्परा, रीतिरिवाज, चालचलन, भाषा, वेशभूषा तथा व्यवहारको समष्टि नै के हो? संस्कृति हो।
कल्चर।
ठिक छ। ल relationship between health, illness, behavior र culture। Relationship between health, behavior र कल्चरमा के छ भने स्वास्थ्य, रोग, स्वास्थ्य सम्बन्धी व्यवहार र संस्कृति बिच घनिष्ठ सम्बन्ध हुन्छ। के हुन्छ भने व्यक्तिले स्वास्थ्यलाई कसरी बुझ्छ, रोगलाई कसरी व्याख्या गर्छ र उपचार के हुन्छ भने उपचार कहाँ तथा कहिले खोज्छ भन्ने कुरामा संस्कृतिको ठुलो प्रभाव हुन्छ। जस्तै कल्चरमा संस्कृतिले व्यक्तिको स्वास्थ्य सम्बन्धी व्यवहार निर्धारण गर्छ। जस्तै के हुन्छ भने खानपिन र पोषण, के हुन्छ भने खानपिन र पोषण, व्यक्तिगत सरसफाइ, व्यायाम, खोपप्रतिको धारणा, प्रसुति तथा बाल हेरचाहको अभ्यास। के हुन्छ भने केही समुदायमा के हुन्छ, विशेष खाद्य पदार्थलाई स्वास्थ्यको लागि राम्रो वा नराम्रो मान्ने संस्कृति विश्वास हुन सक्छ। ठिक छ नि। पहिला पहिला के थियो भने मुस्लिम कम्युनिटीहरूमा के हुन्थ्यो भने खोप लगाउँदैन थियो के, खोप लगाउँदैन थियो, खोप लगाउनु हुँदैन, खोप लगाउनु हुँदैन पहिले भन्ने चलनहरू थियो के। यो सबहरू के भयो भने यसकै रिलेसनसिपहरू भयो के। जस्तै culture belief determines how people understand health, disease and its causes। Culture influences health seeking behavior। जस्तै people may choose home remedies, traditional healer, pharmacy or health facility according their culture belief। अब कसैले के गर्छ भने अहिले पनि कल्चर अनुसार के छ, कहिले कोही अहिले झारफुक गराउन जान्छ त कसैले घरकै रेमेडिजहरू युज गर्छ त कोहीले के गर्छ भने फार्मेसीबाट किनेर युज गर्छ। त्यो सब के भयो, यही सब त हो रिलेसन हेल्थ र इलनेस बिहेभियर र कल्चरको। ठिक छ। अर्को के हुन्छ भने संस्कृतिले रोगलाई कसरी बुझ्ने र प्रक्रिया दिने भन्नेमा प्रभाव पर्छ। जस्तै रोगको कारणबारे विश्वास, रोगलाई प्राकृतिक वा अलौकिक कारणसँग जोड्नु, लक्षणलाई सामान्य वा गम्भीर मान्नु, परम्परागत उपचारको प्रयोग गर्नु, यो सब के भयो भने कल्चर इलनेस बिहेभियरमा पर्न जान्छ। ठिक छ। त्यसपछि कल्चर इन्फ्लुएन्सेस डिजिज प्रिभेन्सन। जस्तै practice related to food, hygiene, sanitation, immunization, personal habit can either promote or harm health। ठिक छ, हुन्छ नि। जस्तै अब कोहीले फुड राम्रो खाना खाएको छ, हाइजिन मेन्टेन गरेको छ, त्यसले के गर्छ भने जस्तै हामीले कोलोस्ट्रम मिल्क, कोलोस्ट्रम मिल्क के चारैतिर खुवाइन्छ र? कोलोस्ट्रम मिल्क के पहिला पहिला खुवाइन्थ्यो र बच्चाहरूलाई?
नाइ सर।
पहिला खुवाउँदैन थियो। त्यो के थियो, पहिला हामी चल्दै आएको कुरा थियो कि नै? हाम्रो बाउ बाजे बजैहरूले, बुजुहरूले के भन्छ भने अगाडि पहिलादेखि चलाउँदै आएको कुरा। तर के हुन्छ भने कोलोस्ट्रम मिल्क धेरै के हुन्छ भने धेरै न्युट्रियस हुन्छ। अहिले पछि पछितिर थाहा लाग्यो, अहिले के के भएको छ भने चेन्जेसहरू आएको आउँदैछ। त्यो सब कुराहरू भयो। के हो भने जस्तै पर्सनल हेबिटहरू भयो, त्यसले के हुन्छ, यदि हेल्थलाई प्रमोट गर्छ या के गर्छ भने हार्म गर्छ। यदि हामी कोलोस्ट्रम मिल्क खुवायो भने प्रमोट गर्यो, खुवाएन भने हार्म गर्न जान्छ बच्चालाई। ल, अर्को के छ भने culture influences illness behavior, culture health service utilization। जस्तै संस्कृतिले स्वास्थ्य सेवाको प्रयोगले पनि प्रभावित गर्छ। जस्तै कुन उपचार रोज्ने, कुन स्वास्थ्यकर्मीलाई विश्वास गर्ने, अस्पताल जाने कि धामी झाँक्री कहाँ जाने, महिला पुरुषलाई स्वास्थ्य सम्बन्धी सामाजिक मान्यता, ट्रेडिसनल हिलरको प्रयोग, यो सबहरू भयो। जस्तै बिहेभियर इफेक्ट हेल्थ। अर्को के भयो भने जस्तै smoking, alcohol use, diet, physical activities, sexual practices, hygiene can influence the development of डिजिजहरू। अर्को के हुनसक्छ भने culture shape health related behavior। जस्तै family tradition, religion, custom, social norms and community practice influence individual behavior जस्ताहरू भयो। ठिक छ। जस्तै स्वास्थ्य अवस्थाले पनि संस्कृति, सामाजिक व्यवहारलाई प्रभावित गर्न सक्छ। दीर्घकालीन रोग, महामारी वा स्वास्थ्य समस्याका कारण समुदायको दैनिक जीवन, खानपान तथा सामाजिक अभ्यासमा के आउन सक्छ भने परिवर्तन आउन सक्छ। Culture affect treatment of compliance, belief about medicine, modern health care influence whether the patient accept or complete treatment। ल, ठिक छ। यो यस्ता यस्ता कुराहरू के भयो भने यो कल्चरतिर भयो। यो सरसरी हेर्नु होला, आफूले मिलाएर पनि लेख्न सक्नुहुन्छ। तर यसमा नै यो हेल्थ इलनेस बिहेभियरमा एउटा पहाडतिर खासा काम गर्दाखेरि के बुझ्नुहुन्छ तपाईँहरू?
के भन्नु न?
के सर?
यो रातो औषधि र सेतो औषधि धेरै टेन्सन दिन्छ के। कहिले हुन्छ नि, कहिले ब्रुफेन रातोमा आइदिन्छ, कहिले सेतोमा आइदिन्छ नि त माथा दुखाइदिन्छ। होइन सर, मलाई त त्यो रातो औषधि चाहियो के। जाबो हेर्नु न, सिटामोल कहिले सेतोमा आउँछ, कहिले ब्लूमा आउँछ, कहिले निलोमा आउँछ, कहिले कालोमा आउँछ। तर त्यो सिटामोल निलो आयो भने त निलै लिन नमान्ने होइन। सिटामोल त पहिला सेतो थियो त सेतोवाला चाहियो, सेतोवाला खाँदाखेरि त मेरो निको भएको थियो, यसैमा पक्राइहाल्नुहुन्छ क्या। यो एउटा मेन इस्यु हो।
यतातिरको एउटा मेन इस्यु छ यो, ठिक छ। यो कल्चर धेरै इम्पोर्टेन्ट छ, यो हरेक वर्ष सोधेको छ कि, यो हरेक वर्ष सोधेको छ।
हो सर।
7877। ल।
हो सर, इम्पोर्टेन्टै छ, धेरै इम्पोर्टेन्ट छ।
ल ठिक छ। अब केही हामी पढ्छौँ यो अलि सर्ट नोटहरू कहिले काहीँ सोधिन्छ के, कहिले काहीँ के गरिदिन्छ भने सर्ट नोटहरू सोधिन्छ केही केही शब्दहरूको बारेमा। धेरै अब त यहाँ त इन्फेक्सन, इन्फेस्टेसन धेरै कुराहरूको बारेमा, सर्भिलियन्स, स्क्रिनिङ धेरै कुराको बारेमा छ के सोधेको छ कि। तर यो क्वारेन्टाइनहरू, आइसोलेसन, अनि त्यसपछि के हुन्छ भने opportunistic infection, iatrogenic infection, nosocomial infection, यो सबहरूको बारेमा के गरेको छ भने रिपिटेडली सोधिरहेको छ। यो सबको बारेमा हामी पढ्छौँ। ल क्वारेन्टाइन भनेको के हो साथीहरू भनिदिनुहोस् त।
इन्फेक्टेड पर्सन, कुनै पनि सम्भावित सङ्क्रमण भएको व्यक्तिलाई छुट्टै हेल्दी पर्सनभन्दा टाढै राख्ने।
ल ल ठिक छ, अरू साथीहरू पनि आओस्।
हेल्थी पर्सन के अरे इन्फेक्टेड पर्सनलाई चाहिँ छुट्टै राखेर निको नहुन्जेलसम्म ट्रिट गर्ने।
ल इन्फेक्टेड पर्सनलाई, ल ल ठिक छ, अब अर्को साथीको नि आओस्।
जुन अब एक्सपोजर भएको हुन्छ नि, इन्फेक्टेड भएको मान्छेलाई केही समयको लागि छुट्टै प्लेसमा राख्नेलाई क्वारेन्टाइन।
ल ठिक छ। क्वारेन्टाइन के हो भनेको सङ्क्रामक के हो भनेको क्वारेन्टाइन सङ्क्रमण रोगको सम्पर्कमा आएका तर स्वास्थ्यमा देखिएका व्यक्तिहरू वा जनावरहरूको के गतिविधिमा प्रतिबन्ध लगाई निगरानी गर्ने प्रतिक्रिया के भनिन्छ भने क्वारेन्टाइन भनिन्छ। के हुन्छ भने स्वास्थ्य हुन्छ तर एक्सपोज व्यक्ति के एपेरेन्टली हेल्दी पिपुल, तिनीहरूमा इन्फेक्सन के हुन्छ भने एक्सपोज भएको हुँदैन कि इन्फेक्सन लागेको हुँदैन, तर उसको के हुन्छ भने नजिकमा हुन्छ के हाइली चान्स हुन्छ, त्यसलाई के भनिन्छ भने क्वारेन्टाइन भनिन्छ। Separation of healthy people from healthy contact, separation of healthy people from healthy कन्ट्याक्टलाई के भनिन्छ भने क्वारेन्टाइन भनिन्छ। मतलब यसमा के भनिन्छ क्वारेन्टाइनमा भने के भनिन्छ भने कुनै पनि मानिसलाई यदि त्यो हेल्दी कन्ट्याक्ट छ भने त्यसलाई के भनिन्छ, त्यसको हिडडुललाई अलिक बन्द गरिदिनु, यताउता जस्तै हुन्छ नि मानिसहरूसँग एक्सपोज हुने, उसँग भेट्ने, यससँग भेट्ने, त्यो कुराले के गरिदिनु भनेको कम गर्नुलाई के भनिन्छ भने क्वारेन्टाइन भनिन्छ। ठिक छ। यो के गरिन्छ भने इन्क्युबेसन पिरियड जति हुन्छ त्यतिसम्म गरिन्छ। अर्को के भनिन्छ भने किन गरिन्छ, यसको पर्पोज भनेको to prevent spread of infection। यसको इक्जाम्पल के छ भने monitoring close contact of an infectious disease or केसहरू भयो। ल ठिक छ। ल यससँग गोल्डन पोइन्टहरू के छ, गोल्डन पोइन्टहरू के छ भने हाम्रो यदि हामी इक्जाममा सोध्ने गर्छ के। ल यति मजाले गरिदिएको छु तपाईँहरूको लागि, लाइसेन्सहरूको लागि नि के अहिले त्यो अलिक उत्सुकता जाग्नु पर्यो नि, मिटर त अलिक के हुन्छ भने हाई हुनु पर्यो क्या, उत्सुकता जाग्नु पर्यो कि ल ए साँच्चीकै लोकसेवा लाइसेन्स त यस्तो रहेछ के।
पठाइदिनु होला न, युट्युबमा अपलोड हुँदैन भिडियोहरू आजभोलि?
होइन, अपलोड हुन्छ सर एकैचोटि। अब इपिडेमियोलोजी आज सक्यो, अब आज राति नत्र भोलि एकैचोटि अब अपलोड गरेर अनि त्यसको प्लेलिस्ट बनाएर अनि राखिदिन्छौँ क्या। ल ठिक छ। यो क्वारेन्टाइन मिन्स के हुन्छ भने 14 days, quarantine means 14 days, यो बुझ्नु होला। ल अब यसको बारे फिजियोलोजी पेथोफिजियोलोजी के छ मलाई पनि थाहा छ, तर क्वारेन्टाइन भनेको के थाहा छैन भनेको, क्वारेन्टाइन भनेको के 40 दिन बुझ्नु होला। क्वारेन्टाइन के को लागि स्टार्ट भएको थियो? Quarantine is started for plague disease। ठिक छ। अब भन्छ क्वारेन्टाइन पिरियड के को लागि स्टार्ट भएको थियो भने हामी येलो फिभर लगाउँछौँ। Quarantine is done for longest incubation period। कुनै पनि डिजिजको लङ्गेस्ट इन्क्युबेसन पिरियड छ नि त्यति दिनसम्म हामी के गर्छौँ भने क्वारेन्टाइन गर्छौँ। क्वारेन्टाइन के हो भनेको प्राइमरी लेभल अफ प्रिभेन्सन हो। प्राइमरी लेभल प्रिभेन्सनको कुन एउटा हेल्थ प्रमोसन हुन्छ, एउटा स्पेसिफिक प्रोटेक्सन हुन्छ कम्पोनेन्ट, त्यसमा पनि कुन स्पेसिफिक प्रोटेक्सन हो। Now days क्वारेन्टाइनले के भनिन्छ भने एक्टिभ सर्भिलियन्स भनिन्छ। ल ठिक छ। क्वेसनमा कसरी सोधिन्छ भने क्वारेन्टाइन is started for, अर्को क्वारेन्टाइन Period is started for के लगाउँछौँ साथीहरू? क्वारेन्टाइन is started for सोध भन्यो भने हामी के लगाउँछौँ?
प्लेग।
प्लेग।
प्लेग कि येलो फिभर? अर्को यसमा
क्वारेन्टाइन is start हुन्छ प्लेगमा र क्वारेन्टाइन पिरियड हुन्छ येलो फिभर।
एकदम राम्रो। यसमा कन्फ्युजन नहुनु होला, ठिक छ? तपाईँहरूले एमसिक्यू सोल्भ गर्नुहुन्छ नि, त्यतातिर के हुन्छ भने यो क्वेसन आउँछ के। ल ठिक छ, यो अलिक जरुरी छैन कि अहिले नै पढ्नुपर्छ के, तर यो हेर्दै गर्नु होला, बुझ्दै गर्नु होला, सम्झिँदै गर्नु होला, अलिक मजा आउँछ के। ल
सोध्छ भाइबामा पनि सोध्छ।
ए ल ल ठिक छ। यो आइसोलेसन भनेको के हो?
पर्सनदेखि एनिमलदेखि एनिमलको
क्वारेन्टाइनको अपोजिट भन्दै आउन सकियो।
जुन सस्पेक्टेड इन्फेक्टेड पर्सन छ नि, त्यसले के हुन्छ भने हेल्दी पिपुलसँग छुट्टै राख्नु के, हेल्दी पिपुलसँग छुट्टै राख्नु, सेपरेसन अफ सिक पिपुल। जस्तै कि ल ठिक छ, के भन्छ भने रोहित बोहरा भाइले के भयो भने कोरोना लाग्यो भने त्यसले के गरिने, अब ढोकिदिने, घरमा ढोकिदिने, आइसोलेसनमा राखिदिने। हेल्दी पिपुल भन्दा के गरिदिने भने बाहिर राखिदिने, के भन्छ भने छुट्टै राखिदिने। त्यसलाई के भनिन्छ भने त्यो अब रोहित बोहराजी इन्फेक्टेड हुन् भइहाल्नुभयो। सेपरेसन अफ सिक पिपुल वा इन्फेक्टेड पिपुल फ्रम हेल्दी पिपुललाई के गरिन्छ भने सेपरेट गरेर राखिन्छ। अलग राख्ने प्रक्रियालाई के भनिन्छ भने आइसोलेसन भनिन्छ। यसको उद्देश्य के भनिन्छ भने, उद्देश्य के हो भने सङ्क्रमण अरू व्यक्ति रूपमा फैलिन नदिनु नै के हो भने यसको उद्देश्य हो। ठिक छ। यसको टाइप्सहरू कन्ट्याक्ट, ड्रपलेट, एयरबोर्न, त्यो सबहरू हामीले हेर्नै पर्दैन, त्यो जान्नु पर्दैन। इक्जाम्पलमा के isolating a patient with measles or pulmonary TB yeah corona virus जे जे छ त्यसको लागि के गर्यो भनेको आइसोलेसन गरिदिने। जस्तै अब आइसोलेसन केसँग रिलेटेड हुन्छ भने कम्युनिटीसँग। Isolation is done up to period of communicability। यो एउटा पोइन्ट के गर्नु होला भने याद गर्नु होला। धेरै डिजिजको, कुन डिजिजको पिरियड अफ कम्युनिकेबिलिटी कति हुन्छ, कुन डिजिजको इन्क्युबेसन पिरियड कति हुन्छ, कुन डिजिजमा कति दिन आइसोलेसन गर्नुपर्छ, कुन डिजिजमा कति दिन क्वारेन्टाइन गर्नुपर्छ, हामी छुट्टै पढ्छौँ के। यो आइसोलेसन पिरियड के भन्छ, कुन डिजिजमा केमोप्रोफाइलेक्सिस भयो भने के दिने, क्वारेन्टाइनमा कति दिन राख्नुपर्छ, यो सब हामी के गर्छौँ भने पछितिर पढ्छौँ, यति मात्र बुझ्नु होला। ल ठिक छ। अर्को छ अपर्चुनिस्टिक इन्फेक्सन। भन्नु त अपर्चुनिस्टिक इन्फेक्सन भनेको के हो?
सर अब डिफिनेसनमै के अरे टपिकमै नाम छ, कुनै पनि अब डिजिज त्यस्तो जस्तो डिजिज अथवा इम्युनो कम्प्रोमाइज डिजिज जसले गर्दा चाहिँ हाम्रो इम्युन सिस्टमलाई चाहिँ विक गरिदिन्छ, जसले गर्दा चाहिँ हाम्रो अर्गानिजमहरू डिफ्रेन्ट अर्गानिजमहरू चाहिँ इजिली चाहिँ के हुन सक्छन् भने ट्रान्समिट भएर हाम्रो शरीरलाई इन्फेक्ट
ल के भनेको त्यो हामी अस्ति नै भनेको थियो नि, मौका पायो कि चौका हानिदिने के, मौका पायो कि चौका हानिदिने। देख्छ कि ल यो यसको त के भन्छ भने यो रोहितजीको त इम्युनिटी धेरै कम छ, के भन्छ यो रोहितजीको धेरै इम्युनिटी कम छ, यसमा त एट्याक गर्नुपर्छ। यो पारसजीको त के भन्छ इम्युनिटी पावर बलियो छ, यहाँ त भ्याउँदैन, यहाँ लडेर नि काम छैन, आफू फेरि थाकेर नि गइन्छ के। इम्युनिटी पावर जहाँ कम हुन्छ त्यहीँ के गरिदिनु भने जानु अपर्च्युनिटी खोज्छ, अनि त्यसलाई के भनिन्छ भने अपर्च्युनिटी इन्फेक्सन भनिन्छ। प्रतिरक्षा प्रणाली कमजोर भएको अवस्थामा सामान्यतः कम हानिकारक वा अवसर पर्खिरहेको सूक्ष्म जीवले सङ्क्रमण गराउँदा त्यसलाई के भनिन्छ भने अपर्चुनिस्टिक इन्फेक्सन भनिन्छ। जब हाम्रो इम्युनिटी पावर लो हुन्छ त्यति बेला आएर के गरिदिन्छ भने आतङ्क मचाइदिन्छ। जस्तै हुन्छ नि बोर्डरतिर के हुन्छ देख्छ कि विपक्षी देशहरूको अरू देशको के हुन्छ भने सैन्य शक्ति कमजोर छ भने हमला गरिदिने, त्यसलाई के भनिन्छ भने अपर्चुनिस्टिक इन्फेक्सन। यो के हुन्छ भने अपर्चुनिस्टिक इन्फेक्सन सबभन्दा मोस्ट कमनली कुन डिजिजमा देखा परिन्छ भने एचआइभी एड्स डिजिजमा देखा परिन्छ। अर्को क्यान्सर, इम्युनोसम्प्रेसन, टिबी, यो सबहरू भयो, या फेरि बच्चाहरू भयो या ओल्ड एजहरू भयो। ठिक छ। इक्जाम्पल्समा के भयो क्यान्डिडियासिस, ट्युबरक्लोसिस, न्युमोसाइसिस निमोनिया। प्रिभेन्सनमा के गर्छ भने गुड हाइजिन, न्युट्रिसनहरू मेन्टेन गर्ने। जुन हामीसँग डिजिजहरू छ, डायबिटिज मेलाइटसहरूमा पनि के हुन्छ भने इम्युनिटी पावर कम हुन्छ, त्यो सबलाई के गर्ने भनेको कन्ट्रोल गर्ने भयो। यो सब भयो भने अपर्चुनिस्टिक इन्फेक्सन।
अब अपर्च्युनिस्टिक इन्फेक्सन भन्ने सबैभन्दा गोल्डन पोइन्ट, सबैभन्दा भिभिआई, धेरै पटक क्वेसन सोध्छ कि यहाँबाट, धेरै पटक सोध्ने। ल, सबैभन्दा एड्समा सबैभन्दा बढी अपर्च्युनिस्टिक इन्फेक्सन हुन्छ के? अपर्च्युनिस्टिक इन्फेक्सन बढी हुने एड्समा। ल ठिक छ, यहाँ अलिक कन्फ्युजन नहुनु होला साथीहरू, कन्फ्युजन हुनुपर्ने कुरा छ मात्र अहिले सुन्नु होला। मोस्ट अपर्च्युनिस्टिक इन्फेक्सन वर्ल्डमा सोध्यो भने हामी के लगाउँछौँ? निमोनिया। एड्स भएको व्यक्तिलाई हामी पढिरहेछौँ, बुझ्नुभयो? एड्स भएको व्यक्तिलाई मोस्ट कमन अपर्च्युनिस्टिक इन्फेक्सन वर्ल्डमा सोध्यो भने न्युमोनिया। काउज केले गराउँछ भनेको न्युमोसिस्टिस क्यारिनी भन्ने फङ्गसले गराउँछ। ठिक छ, हामीलाई सोधिन्छ इक्जामतिर in pneumonia in AIDS caused by Streptococcus, Staphylococcus, Pneumocystis carinii। त हामी के लगाउँछौँ? न्युमोसिस्टिस क्यारिनीले गराउँछ एड्समा pneumonia. Most common opportunistic infection नेपालमा सोधियो भने के लगाउँछौ?
टिबी।
टिबी। वर्ल्डमा मोस्ट कमन अपर्च्युनिस्टिक इन्फेक्सन सोध्यो भने न्युमोनिया, नेपालमा सोध्यो भने टिबी। तर सबैभन्दा बढी डेथ गराउने कसले डेथ गराउँछ?
TB.
TB. Most common complication के भयो भने न्युमोनिया। सो हेर्नु, सबैभन्दा बढी लाग्ने न्युमोनिया भयो। के सबैभन्दा बढी लाग्ने कम्प्लिकेसन के भयो यसको? न्युमोनिया। न्युमोनिया। तर डेथ गराउने
टिबी।
टिबी। ठिक छ, क्लियर हुनुभएको छ नि साथीहरू?
हो सर।
ल,
यो एड्समा होइन सर?
एड्सको कुरा गर्दैछौ। यो अपर्च्युनिटी इन्फेक्सन एड्समा के हुन्छ भने मोस्ट कमन अपर्च्युनिटी इन्फेक्सन वर्ल्डमा चारैतिर बढी न्युमोनिया देखा पर्छ, तर नेपालमा टिबी देखा पर्छ। तर के भन्छ भने न्युमोनिया यसको मोस्ट कमन कम्प्लिकेसन न्युमोनिया हो, तर न्युमोनियाले त्यति ज्यान लिँदैन। के बढी ज्यान कसले लिन्छ भनेको टिबीले लिन्छ।
टिबीले लिन्छ।
ल ठिक छ। अनि यो पोइन्ट, यो diarrhoea in AIDS caused by धेरै पटक सोधेको छ। एड्समा त हामी त पढेको थियौँ नि त डायरिया हुन्छ भनेर।
हो सर।
पढेको थियो नि, डायरिया हुन्छ, फिभर हुन्छ, More than 1 month, weight loss more than 10% पढेका छौँ नि।
हो sir. हो सर।
हो सर।
अनि एड्समा डायरिया कुन ब्याक्टेरियाले गराउँछ? क्रिप्टो एस्पोरिडम। क्रिप्टो एस्पोरिडम ब्याक्टेरियमले डायरिया गराउँछ।
क्रिप्टोस्पोरिडियम।
ल ठिक छ। यो अर्को कमन रुट फर एड्स ट्रान्समिसनको लागि के भयो भने सेक्सुअल रुट, सेक्सुअल रुट।
सिमेन।
त्यसमा पनि होमोसेक्सुअल कि हेट्रोसेक्सुअल?
होमोसेक्सुअल।
होमो।
होमोसेक्सुअल। ल ठिक छ। Common route of AIDS transmission सोध्यो भने सेक्सुअल भयो, सिमेनबाट। होमोसेक्सुअल र हेटेरोसेक्सुअलमा के हुन्छ भने होमोसेक्सुअल के हो भनेको मोस्ट कमन हो। ठिक छ। तर मोस्ट कमन
हजुर।
मोस्ट कमन त हेट्रोसेक्सुअल हो साथीहरू। मोर चान्स हुन्छ हेट्रोसेक्सुअलबाट, के होमोसेक्सुअलबाट मोर चान्स हुन्छ। एउटै सेक्समा जस्तै के हुन्छ भने मेल मेल गरिरहेछ भने त्यति बेला के हुन्छ भने त्यसमा धेरै चान्स हुन्छ सर्ने, तर हेट्रोसेक्सुअलबाट बढी सरिरहेको छ नि त महिला र पुरुषबाट, हो कि नै?
हो सर।
कन्फर्म हुनुभयो नि? अब 9 बजेर 2 मिनटमा भन्छ कुन सब्जेक्ट हो।
ऊ छ र यो अर्कै।
ल, यो इपिडेमोलोजी भन्ने सब्जेक्ट हो।
सलाम छ, सलाम छ यार साथी यार।
इपिडेमोलोजी भन्ने सब्जेक्ट हो। स्यामी ब्रदर अब सकिन लागेको छ। अब यसपछि एउटा नि मेसेज नगरिदिनु, न त फेरि गडबड भइहाल्छ क्या दिमाग। ल, यो नोजोकोमियल इन्फेक्सन भनेको के हो?
हस्पिटलबाट सर्ने।
अस्पतालमा सरिने इन्फेक्सनलाई के भनिन्छ भने नोजोकोमियल इन्फेक्सन। हामी उपचार गराउने अस्पतालमा छिरेदेखि लिएर डिस्चार्ज हुने बेलासम्म कुनै इन्फेक्सन भयो भने त्यसलाई के भनिन्छ भने नोजोकोमियल इन्फेक्सन भनिन्छ। यसलाई अर्को नाम के भनिन्छ भने हेल्थ केयर एसोसिएटेड इन्फेक्सन या hospital acquired infection. Hospital acquired infection या हेल्थ केयर एसोसिएटेड इन्फेक्सन, ठिक छ। यो के हुन्छ भने एडमिसन भएको लगभग 48 घन्टापछि देखा पर्ने गर्छ के। जस्तै सिएयुटिआई सर्जिकल साइट भयो, अर्को के भन्छ हस्पिटल एक्वायर्ड निमोनियाहरू भयो, जस्तै हुन्छ नि त्यो भयो। अब प्रिभेन्सन गर्नको लागि के गर्नु पर्यो भने हामी ह्यान्ड हाइजिन गर्नु पर्यो, स्टरलाइजेसनहरू गर्नु पर्यो। अर्को के हुन्छ भने एसेप्टिक टेक्निकहरू हरदम बेला बेलामा सेनिटाइजरहरू युज गर्नु पर्यो, ठिक छ। त्यसबाट के गर्न सकिन्छ, फेरि मास्कहरूको प्रयोग गर्नु पर्यो। ल ठिक छ। ल अब के क्वेसन के आइदिन्छ भने नोजोकोमियल रुटबाट एउटा त मोस्ट कमनली सिन कहिले देखा पर्छ? लगभग 48 घन्टा पछि, ठिक छ। मोस्ट कमन रुट के भयो भने most common route direct contact लगाउनु होला, तर हामीलाई अप्सनमा डाइरेक्ट कन्ट्याक्ट प्रायः दिएको हुँदैन। हाम्रो अप्सनमा डाइरेक्ट कन्ट्याक्ट प्रायःको दिएको हुँदैन। त्यति बेला के दिएको छ भने एयरबर्न, एयरबर्न हुन्छ नि, मान्छेले श्वास फेरिरहेछ, सास फेरिरहेछ, ड्रपलेट इन्फेक्सनहरूबाट, डाइरेक्ट इन्फेक्सनहरूबाट के गर्न सक्छ भने सर्न सक्छ। यदि अप्सनमा डाइरेक्ट कन्ट्याक्ट छ भने हामी के लगाउँछौँ साथीहरू? Most common route of nosocomial infection?
Direct.
Direct contact. यदि डाइरेक्ट कन्ट्याक्ट छैन भने हामी के लगाउँछौँ? एयरबर्न लगाउँछौँ। यदि दुवै छ भने हामी के लगाउँछौँ?
Direct.
Direct contact. के भने P1मा हामी डाइरेक्ट कन्ट्याक्टलाई हेर्नु, बुकतिर के हुन्छ भने अप्सनमा हामीले हेर्नु, इक्जामतिर के भएको थियो भने एकचोटि डाइरेक्ट कन्ट्याक्ट दिएको थिएन के, अनि एयरबर्न दिएको थियो। त्यति बेला त हामीले त एयरबर्न लगाइहाल्छौँ नि त, एयरबर्न लगाउँछौँ। त्यसैले बुकतिर धेरैतिर हुन्छ, के हुन्छ भने most common route airborne दिएको हुन्छ कि सुरुमा, त्यो इक्जामको हुन्छ अप्सनको अनुसार दिइदिएको छ। तर हामीले डाइरेक्ट किन, हामीले त कहिले यहाँ छोएको हुन्छ, सोच्नु न, हामी कुरुवा भएर जान्छौँ त के हुन्छ, पहिले औषधि किन्न गयो, डक्टरसँग भेटेछ, डक्टरले हजारजनासँग भेटेछ, त्यसपछि हामीले कुरुवाको बेडमा बस्छौँ, त्यो कुरुवाको सामान लिएर आउँछौँ, कुरुवालाई समातेर जान्छौँ। त्यो मोस्ट कमन हो, डाइरेक्ट कन्ट्याक्ट लगाउनु होला, त्यसै P2मा एयरबोर्न लगाउनु होला। अर्को के छ भने most common organism responsible for nosocomial इन्फेक्सनको लागि मोस्ट कमन अर्गानिजम के हुन्छ?
E. coli, gram negative.
र युटिआईको सबैभन्दा मोस्ट कमन कज के हो?
ए त्यही हो, इकोलाई।
इकोलाई हो, याद गर्नु होला। मोस्ट कमन नोजोकोमियल डिजिज कुन हो? युटिआई, इकोलाईले गराउने, ठिक छ। Infection of surgical wound is mostly by instrument, ठिक छ। अर्को के छ भने यो nosocomial infection best prevent by के हुन्छ? ह्यान्ड वासिङले बेस्ट प्रिभेन्सन गर्न सकिन्छ, किनभने हात हामी त जता पाए त्यतै छोएको हुन्छौँ नि त, त्यही हात जता पाए त्यहीँ छोएको हुन्छ, त्यही हातले के गर्छ भने मुख पोच्छौ, मुख धुन्छौ, नाकतिर जान्छ, आँखातिर जान्छ। त्यसैले के गर्नु पर्यो भने nosocomial infection is best prevented by hand washing. In hand washing friction is very important. हामी अघि बढेको थियो, मिची मिची हात धुनु, फ्रिक्सन के हुन्छ भने धेरै इम्पोर्टेन्ट हुन्छ ह्यान्ड वासिङको बेलामा, ठिक छ। सबै
डाइरिया पनि मोस्ट कमन कज होइन इकोलाईको?
हजुर,
डाइरिया पनि मोस्ट कमन कजमा पर्छ इकोलाई।
ठिक छ। डायरिया हामी पढ्छौँ नि, के भन्छ त्यति बेला पेडियाट्रिक्समा अनि त्यहाँ हुन्छ कि डायरिया इकोलाई को गराउँछ, त्यसपछि के क्रोनिक डायरिया को गराउँछ, ब्लडिङ डायरिया को गराउँछ, ट्राभलर डायरिया कसले गराउँछ, हस्पिटल डायरिया कसले गराउँछ, सबै पढ्छौँ क्या, त्यसको लागि टेन्सन नलिनु। ल है साथी, धेरै धेरै धन्यवाद भन्नुभएकोमा। इयाट्रोजेनिक इन्फेक्सन भनेको के हो साथी?
Come from physician.
Physician induced or doctor induced. हामी गयो जाँच गराउन गयो, डक्टरले लगाइदिएको इन्फेक्सनलाई के भन्नुहुन्छ भने इट्राजेनिक इन्फेक्सन, नर्मल बुझ्नु होला। जस्तै हामीले डायग्नोसिस गर्ने बेलामा, ट्रिटमेन्ट गर्ने बेलामा या प्रिभेन्सन गर्ने बेलामा लाग्यो, त्यसलाई के भनिन्छ भने इट्राजोनिक इन्फेक्सन भनिन्छ। जस्तै ल जस्तै के हो भने जस्तै डायग्नोसिस गर्ने बेलामा childhood leukemia due to X-ray of mother in pregnancy. हेर्नु, फर्स्ट ट्राइमेस्टरमा के हुन्छ भने कन्ट्रा इन्डिकेटेड हुन्छ। X-ray is contraindicated in first trimester, second trimester, third trimester yeah non. त हामी के लगाउँछौँ भने फर्स्ट ट्राइमेस्टर। यो पनि लोकसभाको पोइन्ट हो, याद गरेर राख्नु होला, ठिक छ। हामीले के गरिन्छ भने प्रेग्नेन्सीको बेलामा एक्सरेहरू गऱ्यो भने त्यो के हुन्छ, त्यो रेहरूको कारणले के हुन्छ भने बच्चामा ल्युकेमिया हुने चान्स हुन्छ।
ठिक छ। अर्को के छ भने treatment, aplastic anemia due to chloramphenicol। क्लोरामफेनिकोलको side effect छ नि त, एडभर्स इफेक्ट एप्लास्टिक एनिमिया गराउने गर्छ। अर्को ब्लड ट्रान्सफ्युजन गर्नेको बेलामा हेपाटाइटिस बी भइदिनु, यो त ट्रिटमेन्ट हुन्छ नि। जस्तै कि ल अब के हुन्छ ल हाम्रो सबिन खड्काजीलाई के हुन्छ भने ब्लड अति नै चाहिएको छ, ब्लड अति नै चाहिएको छ, हस्पिटल भर्ना हुनुभयो अनि त्यति बेला के गर्यो, बाहिरबाट ब्लड ल्यायो, ब्लड ट्रान्सफ्युजन गरिदियो। ल त्यसमा अब के छ भने हेपाटाइटिस बीको भाइरस छ, हामी चेक सेक यताउता गरेन या मिस्टेकली कहिले ल्याबमा भइहाल्छ नि, मिस्टेकली पत्ता लाग्दैन, त्यो के हुन जान्छ भने इट्राजोनिक इन्फेक्सन हुन जान्छ। ठिक छ, बुझ्नुभयो नि। अर्को प्रिभेन्सन, प्रिभेन्सन गर्ने बेलामा जस्तै example reaction to vaccine after immunization, जस्तै हामी भ्याक्सिन खोप लगाउने बेलामा के गर्छौँ भने कुनै कुनै भ्याक्सिनको के गरिदिन्छ भने रिएक्सन आइदिन्छ। जस्तै मिजल्स भ्याक्सिनको के हुन्छ, रिएक्सन आयो भने टक्सिक सक सिन्ड्रोम देखा पर्छ, टक्सिक सक सिन्ड्रोम देखा पर्छ। त्यसो टक्सिक सक सिन्ड्रोम कुन ब्याक्टेरियाले गराउँछ? स्टफाइलोकोकस। धेरै भिभिआई पोइन्ट हो यो, यति कुरा याद गर्नुहोला। यो पोइन्टहरू अहिले तपाईँ सोच्नु भइरहेको होला कि सरले यो फोकटमा ढिलाइ मारिरहेको होला, तर पछितिर तपाईँ लाइसेन्सको तयारी गर्नुहुन्छ, त्यति बेला एमसिक्यूहरू गर्नुहुन्छ, पक्कै न पक्कै यो क्वेसन आएपछि नि मलाई मेरो एकचोटि याद गरिदिनु होला, मेरो एकचोटि याद गरिदिनु होला। ल ठिक छ, मेरो पढाइको कुरा त्यतिमै पुग्छ क्या, मैले दिएको ज्ञान विभूति मेरो त्यतिमै के हुन्छ भने एचिभमेन्ट भएको मलाई लाग्छ, फिल हुन्छ। ए यो पवन सरले त भनेको थियो नि त, सरले इपिडेमोलोजी पढाउने बेलामा त भनेको थियो त नोजोकोमियल इन्फेक्सनको बेस्ट प्रिभेन्सन ह्यान्ड वासिङ हुन्छ र ह्यान्ड वासिङको के हुन्छ भने सबैभन्दा फ्रिक्सन भेरी इम्पोर्टेन्ट हुन्छ। यो सरले त हामीले त थर्ड इयरको क्लास गराउने बेलामा भनेको थियो कि यदि तपाईँ मनमा सोचिदिनु होला मलाई थाहा लागिहाल्छ कि, मलाई थाहा लागिहाल्छ कि ल उसले मेरो बारेमा सोचिदिएको छ, मैले उसलाई राम्रो पढाएको छु। कतै कतै सोधेँ पवन सरले त यो पढाएन, फोकटिया पढाइदियो छ त, त्यो नि सोच्नु होला, त्यो नि मलाई थाहा लाग्छ कि। ल ठिक छ। अर्को के छ भने भ्याक्सिन दिँदा बिरामीमा कुनै असर वा नराम्रो भयो भने त्यसलाई के भनिन्छ? फर्स्टमा हामी के लगाउँछौँ? एइएफआई। यदि एइएफआई अप्सनमा छैन भने के लगाउँछौँ? इट्राजोनिक इन्फेक्सन। ठिक छ।
सर ल्याट्रोजोनिक हो कि इट्राजोनिक हो?
आई हो, आई हो। यो के भन्छ? आई हो के? अब सानोमा लेखिदिन्छु आई इट्राजोनिक। ल इट्राजोनिक हो, नट ल्याट्रोजेनिक। ल ल ठिक छ है साथीहरू, हाम्रो यति नै हो इपिडेमियोलोजीबाट पढ्नुपर्ने कुरा यति नै हो। अब एकचोटि भन्नु क्लास हाम्रो कति कस्तो लाग्यो? सबै लगभग क्वेसनहरू हाम्रो इक्जाममा सोध्ने लगभग सबै क्वेसनहरू के गरेका छौँ भने हामीले टच गरिसकेका छौँ। केही कन्फ्युजन होला भने ग्रुपमा राख्नु होला। ल ठिक छ।
क्लास जो समग्रमा राम्रै भएछ, तर यो नोटहरू पनि ठिकै छ सर। यो भिडियो चाहिँ पठाउनु लाग्यो यसो कहिले काहीँ बिर्सेको बेला।
ल ल हुन्छ, भिडियो ग्रुपमा राखिदिन्छौँ के। ल
सर पिडिएफ पनि छुट्टै आउँछ? पिडिएफ हेर्नलाई
के भन्नुभएको?
पिडिएफहरू पनि आउँछ छुट्टै?
पिडिएफ ग्रुपमा आउँछ साथी। छुट्नु भएको साथीले मलाई मेसेज गर्नु होला, एडमिनमा पवन यादव होला, छुट्नु भएको साथीले मलाई मेसेज गर्नु होला। अनि सबजना साथीले यार एउटा गर्नु भएन के, अब की बार 500 पार के, अब की बार 500 पार, कमसेकम 500 पार गराउनु के, मजा आएन ग्रुपमा यति लगातार।
सेयर गराउनु, आफ्नो आफ्नो साथीहरूलाई सेयर गराउनु भइहाल्छ।
आफ्नो साथीहरूले सेयर गर्नु, आफ्नो ग्रुपमा गएर लिङ्क कपी गरेर ग्रुपमा राखिदिनु यार।
सर सुन्नु न, यो साइकेट्रीको चाहिँ हुँदैन क्लास?
साइकेट्रीको हुन्छ यार, सबैको क्लास हुन्छ, चिन्ता नलिनु न। यो मैले के भन्छ भने यो यता यो कम्युनिटीको अलिक छिटै सघाउनुको कारण के हुन्छ नि, अलिक कम्युनिटी पढ्नले झ्याउ हुन्छ, अलिक टाइम नै लाग्छ के, त्यही भएर हो क्या।
हेल्थ म्यानेजमेन्ट पनि अलिक गरिदिनु होला।
हेल्थ म्यानेजमेन्ट गरिदिनु होला, हेल्थ म्यानेजमेन्ट पुरै सकिहाल्यो, भिडियो गएर हेर्नु युट्युबमा, मेडिकल हेल्थको सबै भिडियो छ।
युट्युबमा हेर साथी, युट्युबमा छ,
सबै भिडियो छ। हामीले
अहिलेसम्म कम्प्लिट सब्जेक्ट भएको चाहिँ उसमा युट्युबमा गइसकेको छ।
एकजना साथी भन्नुभयो थियो सर।
सर मर्निङमा भोलि बिहान कुन क्लास हुन्छ?
मर्निङमा त म डर्मा त सक्यो होइन, अनि डर्मा सक्यो भन्ने अब।
सर, अब उस स्टार्ट गरौँ न, डेन्टिस्ट स्टार्ट गरौँ न।
हजुर। कुन भन्नुभएको?
डेन्टल।
ए, डेन्टल भोलि मर्निङमा, भोलि मर्निङ र बेलुकामा डेन्टल सक्छ। भोलि आनन्द सरले मर्निङ र बेलुकामा भोलि डेन्टल सकाइदिनुहुन्छ, ठिक छ। अनि के हुन्छ भने भयो भने पेडियाट्रिक्सको नि क्लास गराउनुहुन्छ अरुण सरले। नोटहरू सबै रेडी छ, पेडियाट्रिक्सको क्लास अरुण सरले गराउनुहुन्छ, ठिक छ। उहाँले भ्याउनु भयो भने उहाँले गराउनुहुन्छ, मैले भ्यायो भने मैले गराइदिन्छु। अहिले म अलि यता ट्रेनिङतिर परेर साथीहरू त्यो भयो, ठिक छ। जुन सबै सरको क्लास राम्रो लागेछ नि?
यस सर, यस, राम्रो छ।
यो हुन्छ नि, हाम्रो यो अरूको कोचिङ जस्तो होइन कि त्यो गयो गुगल मिटमा जोइन भयो, आफै बोलिरहेछ, त्यो पेन टाइप मोबाइलको पेन टाइपमा लेखेको छ, त्यस्तो छैन के। यो त यहाँ त के भन्छ, एउटा एकजना साथीले त अस्ति दिमाग घुमाउनु भयो थियो नि, सर त हामी पनि त बोलेर पढाइदिन्छु नि, तिमीले पुरै नोट दिइदिन्छु, टाइपिङ गरेर दिइदिन्छु, बोले त्यहाँ लेखेको हुन्छ तर पढाउन सक्दैन के। पछितिर हामी पुरा लेखेर पढ्छौँ के साथीहरू, लाइसेन्स लोकसेवा तयारी गर्नेमा पुरा लेखेर पढ्छौँ के। अहिले हेर्नु अब शुभ शुभ होस्, हाम्रो अहिले 10-12 जना के हुन्छ भने हामी त अहिले भर्खर यसपालि यसभन्दा अघिल्लो ब्याचदेखि स्टार्ट गरे हो। 10-12 जना साथीहरू आयोगमा नाम निकाल्नु भएको छ कोशी प्रदेशमा। यदि उहाँहरू इन्टरभ्यूमा उहाँहरूको नाम आइदियो भगवान्को कृपाले त, पशुपतिनाथको कृपाले त झन् बिग सेलिब्रेसन के, ठुलो राम्रो राम्रो त्यो गर्छौँ भने हामी ल्याउँछौँ के। तपाईँहरूले त झन् के यो त केही छैन के, डेली तपाईँहरूले 50वटाको एमसिक्यू दिनुहुन्छ, त्यसको सधैँ रिजल्ट आउँछ, कसले कतिवटा रङ गर्यो, कसले कतिवटा राइट गर्यो, कसको कुन कुन रङ छ, त्यो सबै जान्छ कि तपाईँहरूकोमा, त्यसको एक्सप्लानेसन सहित हेर्दै जाउँ के। एउटा कुरा मात्र गर्नु छ क्या तपाईँहरूले, कन्ट्याक्टमा बस्नु छ, कन्ट्याक्टमा बस्नु छ। हामीले तपाईँहरूको लागि जे पनि गर्नु के गर्नुपर्छ त्यो गर्नको लागि रेडी छौँ के। किनभने we are, त्यति त इङ्ग्लिस आउँदैन, कम फ्रम your stage, तपाईँहरूकै स्टेजबाट आएको हामी नै हो।
सर के गर्नु पर्यो भन्नु न हामीले।
तपाईँहरूले केही नगर्नु, अब भन्नु अब कति भन्ने, म त्यही हो, साथीहरूलाई जोइन गराइदिनु, त्यति नै हो हाम्रो खुसी। अरू त खासै सानोतिनो खुसी त केही छैन, त्यति नै हो।
भइहाल्छ।
हामीले के गर्नु पर्यो भनेपछि कटाउनु परेको सब्जेक्ट सबै।
हाम्रो लागि यत्रो गर्नुभएको छ हजुरले, अनि त्यति हामी गर्न सक्दैनौँ तपाईँहरूको लागि।
त्यो जोइन गराउनु होला। अर्को मेन कुरा के, थर्ड इयर राम्ररी कटाउनु होला, थर्ड इयर राम्ररी कटाउनु होला। जरुरी छैन 90% नै ल्याउनुहोस्, पास हुनु होला। फेल भयो भने फेरि अब 5-6 महिना छुट्छ, लाइसेन्सको इक्जाम छुट्छ, साथीहरूसँग फेरि यताउता छुट्छ के। पुरा कटाउनु होला।
पास त हुने हो सर, जसरी भयो नि अस्त्र प्रयोग गरेर भए नि पास हुने हो सर, पास त भइन्छ।
पास त मजाले भइन्छ कि, यति पढेर जानुभयो भने पास भइन्छ कि। हामीले ल यति फिक्स भनिरहेको छु नि कि जुन 4वटा हामी मोडल सेटको इक्जाम लिन्छौँ नि, त्यतिबाट 85% मिलाइदिन्छु के, 85देखि 90% मिलाइदिन्छु क्वेसन, यति फिक्स भन्दैछु कि म यहाँबाट जुन चारवटा।
क्वेसन त मुखमै याद छ, तर एन्सरै दिनमा अलि अप्ठ्यारो हुन्छ। मुखमै क्वेसन याद छ, कुलकुल आउँछ आउँदैन।
सबको त समस्या त्यही छ नि, डिजिज त सबलाई याद छ है, डिजिज।
आउँछ सर, एन्सर नै आउँछ सर।
होइन सुन्नु न रोहितजी सुन्नु, बिर्सनाजी सुन्नु, मतलब टिबी पनि रोग हो, के भन्छ मेनिन्जाइटिस पनि रोग हो, के भनिन्छ अर्को स्ट्रोक पनि रोग हो, सब त सुनेको छ आए नट बोल्ट त्यसको सिरिन्ज के हुन्छ औजार थोरै थाहा छ हामीलाई, कसरी उपचार गरिन्छ के गरिन्छ आए सुन्न सब थाहा छ, सबलाई क्वेसन सब थाहा छ, सबलाई सब डिजिज थाहा छ।
हजुर सर।
त्यसले उपचार कसरी गर्नुपर्छ, त्यसले खोज तलास कसरी गर्नुपर्छ, त्यसले चिरफार कसरी गर्नुपर्छ, त्यो अनुसार जाने हो क्या। ठिक छ नि?
हजुर सर।
त्यो त छ।
यो कुरा बुझ्नु होला कि यो नर्मल नर्मल फेनोमेना।
एकदम ठिक कुरा
अनि एउटा कुरा के बुझ्नु होला साथीहरू, हामी डिप्लोमा पढेको साथीहरू हो। फेरि अब एउटा एउटा कुन सरको क्लासमा ट्रकोमाको क्लासमा सुनिरहेको थियो कि सेफ स्ट्राटेजी हुन्छ सर, सर्जरी गरिन्छ त्यसमा, यसबाट सर्जरी ट्राइकियासिस, त्यो ट्राइकियासिस हुन्छ, आँखामा के हुन्छ भने त्यो ल्यासेसहरू गएको हुन्छ, त्यसको लागि सर्जरी गरिन्छ। ल सर भनिदिनु त कुन सर्जरी गरिन्छ? ओ बाबु त्यो के हुन्छ? ए भाइ लेभल आफ्नो पनि हेर्नुपर्छ के, हामी जे चाहिएको छ त्यो पनि पढाइदिन्छु के। त्यस्तो पैथोफिजियोलोजीहरू खोज्न जानुभयो भने त बाई बाई टाटा। थाहा छ नि त के हो डिप्लोमा लेभल के हो, कतिको चाहियो छ नि।
हो नि सर।
हँ? एउटा एउटा के भन्छ भने 5 वर्षको त एमबिबिएस गरेको छ मान्छे, एउटा हार्टको डक्टर बन्नलाई त 2 वर्षको एमडी गर्न जान्छ। हामी डिप्लोमा पढेर भन्नु त कुन सिस्टमको रोगको उपचार गर्न सकिँदैन, कुन सिस्टमको रोग पढेको छैन। कुरा कुरा त्योहरू हामी के भनेकै हो अलराउन्डर।
सब पढेको छ नि सर।
फिल्डिङ पढेछ, हामीलाई के आउँदैन र।
फिल्डिङ पनि हामी नै गर्ने हो, ब्याटिङ पनि हामी नै गर्ने हो, बलिङ पनि हामी नै गर्ने हो। मौका पायो भने इम्पायर पनि हामी नै बन्छौँ, ब्याटिङ गर्ने बेलामा आउट भयो गएर भयो भने इम्पायर बन्ने पनि हामी नै हो। पछि म्याच जितेर झगडा गर्ने, हारेको हार्ने भनेर हामी नै हो क्या, अलराउन्डर।
हो सर।
अलराउन्डर।
यति बुझ्नु होला। तर यति ध्यान लेख्नु होला, हामीले कहिले पनि आफूलाई सानो नमान्नु होला। एचए र सिएमए भनेको सबैभन्दा यो देशको सबैभन्दा मुख्य हो क्या, ठुलो हो। एचए, सिएमए, अहेब, स्टाफ नर्स, यदि यी चारवटा रहेन भने यो देशको स्वास्थ्य के हुन्छ भने पुरा ध्वस्त हुन्छ।
हो सर, ब्याकबोनै हो नि सर।
हो नि सर।
तपाईँ आएर आउनु के हुन्छ भने यत्रो ठुलो दुधपोखरी गाउँपालिका छ, एउटा एमबिबिएस डक्टर त्यो पनि हस्पिटलमा मजाले आएर बसेको हुन्छ कि केही पनि कामै छैन कि। त्यो थाहा छ के को लागि छ? बिमाको रेफर गर्नको लागि, त्यसको साइन चाहिन्छ नि बिमामा रेफर गर्नको लागि, त्यसको लागि हो के।
हो सर।
जानु न, अब कसैले गाह्रो भयो भने भेन खोल्नु छ, जोन दिनु छ, यो गर्नु छ, पुरा इन्फेक्सन स्रोत साधन नभए पनि जे जति हुन्छ नि त्यतिमै भगवान् भरोसे जे जति हुन्छ त्यतिमै गर्नुपर्छ क्या। त्यसै सबभन्दा ठुलो हामी हो के। अस्ति एउटा भाइ के भएको थियो नि, त्यो एउटा छ नि त अमेरिकामा बस्ने पत्रकारले भनिदिएको थियो नि त, डक्टरको तलब त के भन्छ ड्राइभरभन्दा कम रहेछ। धेरैजनाले विरोध गरेको थियो, डक्टर त आठौँभन्दा माथि नै डक्टर हो, विरोध गरेको थियो नि त, डक्टर त आठौँभन्दा माथि नै डक्टर हो के। त्यो डक्टर आठौँभन्दा माथि होइन, तर त्यो मान्छेलाई हेर्नु एक दिन अहेब अनमीले यति काम लाग्छ नि, र त्यो दिन अहेब अनमी के हुन्छ त्यो ऊ कहाँ पुग्न सक्दैन के।
हो नि सर।
त्यस्ता मान्छेहरू मरोस्। आठौँलाई हामी पढ्ने बेलामा आठौँले डक्टर गरिरहेको छु कि लोकसभाको इक्जाम दिइरहेछौ कि डक्टर बनेको आठौँ त हो, मेडिकल अफिसर, पिएचसी इन्चार्ज। ल म एउटा सिटामोल दिएर तेरो रोग निको गरिदियो, म डक्टरै हो, म जहाँको हो तहाँको हिरो हो के।
त्यही त सर।
त्यो भएर हामी बाँच्न सक्नुपर्छ। सेल्फ रिस्पेक्ट, सेल्फ डिग्निटी यो हुनु पर्यो क्या।
हो सर, हो सर, हो।
हामीले पनि के भन्छ मान्छे बचाएर जान सक्छौँ कि त्यत्रो एबिलिटी भएको हो कि। यो कुराहरू नसोच्नु होला, के भन्छ यो कुराहरू के हुन्छ भने आफू मजबुत भएर त्यो राख्नु होला क्या। ल ठिक छ। अलि यो के भन्छ यो नसोच्नु होला कि सरले फेरि बोल्दा बोल्दै लास्टै ढिलाइ गर्छ।
हजुर सर। होइन सर, होइन, त्यस्तो कहाँ सोच्ने र।
होइन, अब हामी पनि सोचिन्थ्यो, सोच्थ्यो के रोहितजी, हामी पनि नसोचेको मान्छे होइन कि। कहिले कहिले नपढ्ने बेलामा सरले ढिलाइ गरेको त फोकटमा आएर ढिलाइ गरेछ, त्यही हुन्छ क्या। तर कुरा सबै हो, थर्ड इयरसम्म क्लास पढाइहरू अर्कै अर्कै हुन्छ साथीहरू। अबदेखि त नयाँ हो क्या, सबै टपिक नयाँ हो क्या। यहाँसम्म पढेको सबै केही काम लाग्नेवाला छैन, बुझ्नु। यति कुरा धेरै कुराहरू नयाँ पढ्नुहुन्छ क्या। ल आजलाई यति नै गरौँ, लगातार 2 घन्टा 2.25 घन्टा जति भयो।
खाना खानुभयो सर?
ल बहुत बहुत धन्यवाद तपाईँहरूलाई, फिर मिलेंगे।
धन्यवाद सर हजुरलाई।
ल।
हामीलाई भन्दा पनि हजुरलाई।
ल सर, ल Sir.
ल।
Good night sir.
Good night, good night. अब साथीहरू खाना साना बनाऊँ, सिटी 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 उटी लगाऊँ, खाएर खाएर सुतौँ।
हस् सर, गुड नाइट। हस् सर।
ल।
ल सर, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
ल ल, मस्त र व्यस्त त धेरै छु, तर स्वास्थ्य अलिक गडबड छ कि।
स्वस्थ पनि हुनुपर्ने सर, स्वस्थ छ सबै सर।
स्वस्थ कसरी हुन्छ अब हेर्नु, बिहान उठेको छु 7:30 बजेदेखि क्लास छ, क्लास गरायो, त्यसपछि 9 बजेदेखि 5 बजेसम्म ड्युटी गर्नुपर्छ, फेरि कहिले आएर 5:30 बजेदेखि क्लासमा बोल्नुपर्छ, आज आएर 7 बजेदेखि 9 बजेसम्म बोल्नुपर्छ, फेरि तपाईँहरूको लागि नोट बनाउनु पर्छ, त्यहाँ आएर स्क्रिन टाइम हाम्रो त 18 घन्टा हो क्या।
गाह्रो छ सर।
धेरै मिहिनेत गर्नुभएको छ यार सरले हामीहरूको लागि, हामीहरूको लागि।
सबभन्दा गाह्रो छ।
त्यही त भने पढेको केटा।
ल ठिक छ है साथीहरू। ल यही उमेर हो कि मेहनत गर्ने यही उमेर हो। रबिनजी नि मेहनत गरेर के के कुन कुन रोग लगाइसक्नु भएको छ, त्यस्तो मेहनत नगर्नु होला, पढाइतिर मेहनत गर्नु होला है। ल है साथी, गुड नाइट। हस्।
हुन्छ सर, हुन्छ, गुड नाइट सर।
ल ल।
के गर्ने होला रबिन? रबिन जस्तै।
ओके ओके Sir, okay okay.
ल ल ल, यस्तै जिस्केको है। ल ल।
ल ल सर, गुड नाइट।
रबिन
सर।
के रुख साट्यो सरलाई तिमीले?